म धेरै ढिलो नगरिकन कार्यक्रम सुरु गरिहाल्न चाहन्छु डाक्टर शरद वन्तबाट। खास गरी यो हामीले यो आजको छलफल चाहिँ कोरोनाको जुन खालको एउटा विश्वव्यापी एउटा प्रकोपको रूपमा यो देखा परेको छ, हाम्रोमा एउटा सुरुको एउटा केस बाहेक अरू त्यसरी देखा नपरे पनि जुन खालको एउटा अलिकति भयावह अवस्था पनि आउन सक्छ कि भन्ने खालको जुन बुझाइ र तयारीहरू जुन भइरहेको छ, खासमा हाम्रो लागि नेपाली सन्दर्भमा यो कति जोखिमपूर्ण छ, हामी कुन अवस्थामा अहिले छौँ, कतिको यो जोखिम को डिलमा हामी पुगेका छौँ र यदि त्यो आउटब्रेक नै भइहाल्यो भने त्यो अवस्थामा हामीले गर्ने तयारी के हुनुपर्छ, त्यो तयारीमा हामी कति अहिले सक्षम छौँ पूर्वाधारको हिसाबले, जनशक्तिको हिसाबले, प्राविधिक कुराहरूको हिसाबले, त्यो बारेमा पनि अलिकति हामी छलफल गर्छौँ। खास गरी अहिलेको अवस्था के छ र भोलि आउटब्रेक यदि भइहाल्यो भने त्यति बेला गर्नुपर्ने कुराहरू के हुन् र त्यसको तयारी के छ भन्ने सिलसिलामा। त्यसले गर्दाखेरि म डाक्टर वन्तसँग चाहिँ अहिलेको सिनारियो तपाईँले कसरी हेर्नु भएको छ एउटा जनस्वास्थ्यविदको रूपमा, जुन विश्वमा विभिन्न अहिले अब चिनबाट युरोपमा एउटा केन्द्रको रूपमा सरिसकेको अवस्था छ, हाम्रो सन्दर्भमा हेर्दाखेरि यो कोरोनाको अहिले भाइरसको यो प्रकोपलाई कुन रूपमा हामीले बुझ्ने र कुन किसिमको तयारीहरू आवश्यक छ होला भन्नेमा तपाईँले भनिदिनु होला।
अब यो अहिले कोरोना भाइरस अथवा कोभिड-19 को जुन किसिमको यो प्रकोप देखिरहेको छ विश्वभरिमा र नेपालको कुरा गर्दाखेरि चाहिँ अब अहिले कतिपय चिजहरू हाम्रो चाहिँ एजम्सन्सहरू छन्, कतिपयहरू चाहिँ कल्पनामा आधारित कुराहरू छन् र यो कोरोना भाइरसको कुरा गर्दाखेरि यसको चाहिँ म दुईवटा पक्ष चाहिँ यसलाई अलिकति छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो पक्ष यसको चाहिँ प्राविधिक पक्ष हो। कोरोना भाइरसको आफ्नै यसको प्रकृति, यसको चाहिँ एपिडेमियोलोजीको एपिडेमिक्सको चाहिँ एउटा नेचर, यसका चाहिँ यो कसरी विकास हुन्छ, यो कहाँबाट आयो, यो कहिलेसम्म चाहिँ बस्छ, यी तमाम कुराहरू यसको प्राविधिक पक्षहरू छन्। सायद त्यो अहिले हामी यतिखेर हामी छलफलको विषय हुँदैन होला। र यो प्राविधिक पक्षको बारेमा के छ भने स्वयं विश्व स्वास्थ्य सङ्घले पनि के कुरा स्वीकारेको छ भने अहिले हामी सबै कुराहरू एजम्सनको भरमा चाहिँ गरिरहेका छौँ। किनभने यो प्राविधिक पक्ष जबसम्म यो प्रकोप डाइनामिक भइरहेको छ अथवा चाहिँ चलायमान भइरहेको छ तबसम्म यसको बारेमा निश्चित रूपमा धेरै कुराहरू भन्न सकिँदैन भन्ने कुराहरू स्वयं विश्व स्वास्थ्य सङ्घले पनि स्वीकारेको छ। र यसमा अब सयौँ वैज्ञानिकहरू जुटिरहेका छन् यसका चाहिँ यो प्राविधिक तथ्यहरू फेला पार्नको लागि। त्यो बाहेक हाम्रो लागि चाहिँ मुख्य एजेन्डा भनेको हाम्रो चाहिँ यसको व्यवस्थापकीय पक्ष हो, नीतिगत पक्ष हो, स्ट्राटेजिक चाहिँ पक्ष हो भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामीले यतिखेर नेपालमा यो संयोग हो या यो चाहिँ यथार्थ नै हो, अहिले कसैले पनि भन्न सक्ने स्थिति छैन कि हामी कहाँ एउटा पोजिटिभ निस्क्यो, त्यस पछाडि केही पनि निस्किएको छैन। केही सशङ्कित व्यक्तिहरू देखा परे, उहाँहरूको परीक्षण भयो, नेगेटिभ भयो। त्यसैले अब यसलाई जसरी व्याख्या गरे पनि हुन्छ, तर यथार्थ चाहिँ के हो भने हामी कहाँ चाहिँ पोजिटिभ नदेखिँदैमा अब हामीसँग चाहिँ हामी चाहिँ मुक्त छौँ अथवा हामीलाई यो कुनै किसिमको त्रास भइहाल्ने स्थिति छैन, डराउने अवस्था छैन, हामी सुरक्षित छौँ भनेर भन्ने अवस्था चाहिँ पक्कै पनि होइन। र त्यो अवस्था नेपालको मात्रै होइन, नेपाल जस्तै अरू पनि थुप्रै देशहरू जहाँ अहिले पनि देखा परिसकेका छैनन्, ती देशहरूले पनि दाबी गर्ने ठाउँहरू चाहिँ छैन। त्यसैले हामी अहिले पनि जोखिममै छौँ। त्यसैले यो भोलि हुन सक्ने सम्भावनालाई अहिले हामीले नकार्न सक्दैनौँ, यो केसहरू देखा पर्ने। त्यसैले यो चाहिँ हाम्रो एकदमै बहसको अथवा छलफलको चाहिँ एउटा के भन्ने, यो एउटा सुरुवात र यो प्रस्थान बिन्दु हो कि हामी जोखिममा छौँ। अब मलाई लागेको के छ, अब हाम्रो तयारीको हदमा कति के तयारी भइरहेछ, प्राविधिक तयारी कस्तो छ, यी सबै कुराहरू अब हाम्रो मन्त्रालयको विभिन्न सेक्सनहरूबाट प्रतिनिधित्व गर्ने साथीहरूले बताउनु नै हुनेछ। तर म यहाँ एउटा के कुरा चाहिँ राख्न चाहन्छु भने यो भाइरसको प्रकोप यसको न हामीसँग विशिष्ट रोकथामको चाहिँ के अरे प्रविधि विकास भइसकेको छ, न यसलाई चाहिँ हामीले विशेष रूपमा चाहिँ उपचार गर्ने हामीसँग अहिले त्यो प्रविधि विकास भइसकेको छ। त्यसो हुँदाखेरि हाम्रो लागि यसको मूल कुरा भनेको तयारी नै हो। यो भयो भने कसरी चाहिँ हामी यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। र तयारीको कुरा गर्दाखेरि मलाई चाहिँ तिनवटा तहमा कुरा गर्न मन लागेको छ। एउटा तयारी हाम्रो यसको सङ्क्रमणको रोकथाम कसरी गर्न सकिन्छ, त्यो सङ्क्रमणका स्रोतहरू चाहे चाहिँ आयातित सङ्क्रमणको कुरा होस्, चाहे त्यो हामीभित्रै सङ्क्रमण हुने कुराहरू हुन्, यी दुवै तहबाट चाहिँ सङ्क्रमण हुन सक्छ। र त्यसको चाहिँ रोकथामको लागि चाहिँ हामीले के गरिरहेका छौँ, हाम्रो तयारी के छ, नीतिगत तयारी के छ र हाम्रो चाहिँ यो कार्यान्वयनको तहमा चाहिँ कति छ, के छ, त्यसको चाहिँ मूल्याङ्कन हुन जरुरी जस्तो मलाई लाग्छ। र दोस्रो तहमा हामीले यहीसँग जोडिएको पनि र अत्यन्तै महत्त्वपूर्ण पाटो भनेको त्यसको चाहिँ पहिचान गर्ने हाम्रो क्षमता। त्यसको बारेमा डाक्टर रुनाले बताउनु नै हुनेछ कि त्यसको तयारी असाध्यै जरुरी छ कि हामीहरूको चाहिँ डायग्नोस्टिक क्यापासिटीको वृद्धि गर्नुपर्ने। र डब्लुएचओले त झन् अहिले पछिल्लो समय यति साह्रो इम्फेसिस दियो कि हरेक देशले बढीभन्दा बढी परीक्षण गर्नुपर्छ, किनभने कतिपय त्यस्ता चाहिँ लुकेका केसहरू होलान् जसले आफू चाहिँ बिरामीका कुनै किसिमको लक्षणहरू नदेखाएर पनि अरूलाई चाहिँ सारिरहेको हुन सक्ने सम्भावना छ। त्यसै हुनाले बढीभन्दा बढी परीक्षण गरेर चाहिँ केसहरू चाहिँ सतहमा ल्याउनु पर्छ भनेर अहिले चाहिँ जुन डब्लुएचओले माग गरेको छ त्यसअनुसार चाहिँ हाम्रो त्यसमा क्षमता वृद्धि गर्नुपर्ने, गुणस्तर मेन्टेन गर्नुपर्ने सबै कुराहरू बहुतै जरुरी छ। त्यसको बारेमा डाक्टर रुनाले यसमा चाहिँ प्रकाश पार्नु नै हुनेछ भने तेस्रो तहको हाम्रो तयारी भनेको चाहिँ यदि कोही सङ्क्रमित व्यक्ति पहिचान भयो, उपचार गर्नुपर्ने स्थिति आयो, अस्पतालमै भर्ना गरेर उपचार गर्नुपर्ने स्थिति आयो भने त्यसको लागि चाहिँ हामीले के कस्तो तयारी र के कस्तो व्यवस्थापनहरू गरेका छौँ। त्यसैले यो तिनवटा तहमा हाम्रो चाहिँ तयारी अत्यन्तै जरुरी छ भन्ने मलाई लाग्छ। अब यसको बारेमा साथीहरूले प्रकाश पार्नु नै हुनेछ। फेरि पनि हाम्रो चाहिँ यदि उपचार गर्नुपर्ने स्थिति आयो भने त्यसको व्यवस्थापन, त्यसको तयारी चाहिँ कुन तहमा हामी पुगेका छौँ। अब अहिले चाहिँ हामी खालि के गर्छौँ भने अब खबर पढेका छौँ, यताबाट चाहिँ एउटा सूचना पढेका छौँ, उताबाट पढेका छौँ, यी हरेक चिजहरू जुन भइरहेको छ त्यसले कहीँ कतै कन्फ्युजन्सहरू पनि क्रिएट गरिदिएको छ। कहाँ चाहिँ यथार्थ के हो भन्ने बारेमा चाहिँ आम जनता पनि र हामी पनि एक ढङ्गबाट अन्यल जस्तै स्थितिमा भएको हुनाले यसलाई चाहिँ स्पष्ट पारिदिनु हुने नै छ। मलाई लाग्छ त्यो स्पष्ट हुनु बहुतै जरुरी छ।
हस् हस्, thank you doctor Buddha.
कोरोना virus नयाँ पनि भाइरस होइन, यो धेरै लामो समयदेखि हाम्रो पशुपक्षीमा भएको भाइरस नै हो। तर पछिल्लो क्रममा यसले यसको स्ट्रेन चेन्ज गरेर मानिसलाई अलिकति अप्ठ्यारो पार्ने अवस्थामा पुर्याइदियो र मान्छेदेखि ह्युम्यानदेखि ह्युम्यान ट्रान्समिसन भयो। फरक यति मात्र, यसको सर्ने दर अरूको भन्दा अलिकति उच्च छ र जुन हामीले कुरा गर्छौँ सर्ने भनेको हावाको माध्यमबाट भन्दा पनि यो जस्तो हामीले यो फोमिटिज भन्छ, थोपाहरू होइन, थुकको थोपाहरू, खोकीका थोपाहरूबाट यसरी सर्ने हो। र अहिले यहाँले भन्नुभयो 1.5 महिना अगाडि एउटा पोजिटिभ केस हामीले आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि देखा परेको छैन। र हो, अहिले पनि हामी कहाँ हरेक दिन थुप्रै व्यक्ति झन् सयौँ व्यक्तिहरू खोकी लाग्यो भने अथवा ज्वरो आयो भने उहाँले चाहिँ त्यो अहिले पनि सरुवा रोग अस्पतालमा आइराख्नु भएको छ। उहाँहरूलाई हामी स्क्रिनिङ गर्छौँ र उहाँहरूको चाहिँ यो स्कोरिङ हुन्छ, सिम्टम कम्प्लेक्स प्लस उहाँको हिस्ट्रीलाई हेरेर उहाँको टेस्ट गर्नुपर्ने अथवा टेस्ट गर्न नपर्ने, प्रोभाबल केस हो कि होइन, त्यसको आधारमा हामी चाहिँ खेल गर्छौँ, त्यसरी व्यवस्थापन गर्छौँ। र अर्को समूह अर्को के पनि भइरहेको छ भन्दाखेरि अर्को कतिपय ठुला अस्पतालहरू अहिले पनि यो कोरोना भनेपछि अब ठुला ठुला डाक्टर साहबहरू, ठुल्ठुला अस्पतालहरू अहिले पनि प्यानिक स्थितिमा हुनुहुन्छ। कोरोना राख्दाखेरि उहाँको अस्पतालमा अप्ठ्यारो हुने, सबै बिरामीहरू त्यो अस्पतालमा भयो भने त्यो अस्पताल नै रन गर्न गाह्रो हुने, त्यो हिसाबले गर्दाखेरि कतिपय अस्पतालहरूले अब कोभिड शङ्का गर्न साथै तुरुन्तै सरुवा रोग अस्पतालमा हामीलाई पठाउने गरेको छ र हामीले उहाँहरूलाई हाम्रो आइसोलेसन 5वटा आइसोलेसनमा राख्छौँ। उहाँहरूलाई राखेर सबै कुरा त्यहाँ हाम्रो एक्सपर्टिजहरूले चाहिँ परीक्षण गर्नुहुन्छ, उहाँको डायग्नोसिस के हो, उहाँको कुन इन्भेस्टिगेसन गर्नुपर्ने, कोरोना इन्भेस्टिगेसन गर्नुपर्ने कि नपर्ने, त्यो निर्कल गरेपछि हामीले आवश्यक परेमा मात्र पठाउने गरेको छ। सबैलाई हामी गर्न सक्दैनौँ। र तेस्रो समूह अहिले कस्तो भइरहेको छ भन्दाखेरि जुन विदेश जाने नेपालीहरू झन्डै 200देखि 250 नेपालीहरू अहिले पनि टिकु अस्पतालमा के अरे यो कोरोना नभएको प्रमाणित पत्र लिएर आउनु, के अरे प्रमाणपत्र चाहिँ को लागि आउनुहुन्छ। वास्तवमा हामीले त्यो दिएका छैनौँ। उहाँहरूलाई हामी के दिने गरेको अनुरोध त गर्छौँ, यस्तो अवस्थामा तपाईँहरू विदेश नगइदिनुहोस् अथवा नेपालमा बसिदिनुहोस्, क्वारेन्टाइनमा बसिदिनुहोस्, त्यसपछि बल्ल जानु भन्छौँ। अनि तिनीहरूले के गर्ने गरेको छ भन्दाखेरि हाम्रो ओपिडीमा आउने, त्यसपछि चिकित्सकहरूले एट the right time of के यो चाहिँ अहिले जाँच परीक्षण गरेको समयमा उहाँहरूको फिभर छैन, कफ छैन, सास फेर्न अप्ठ्यारो छैन भने त्यति मात्रै लेखिरहेको अवस्था हामीले उहाँहरू चाहिँ मेडिकल सर्टिफिकेट पनि होइन, त्यो कोरोना प्रमाण भनेर हामी दिँदैनौँ। त्यतिको लागि पनि उहाँहरू चाहिँ 200-300 केसहरू चाहिँ आइरहेको अवस्था छ। र त्यसले गर्दाखेरि हाम्रो यो अस्पतालको अलिक बर्डन बढिराखेको छ अहिले। एक त सामान्य नागरिक पनि जो रुगाखोकी लाग्न साथै मलाई कोरोना नै हो भनेर आउनुहुन्छ।
यसरी आउने अहिलेको प्रेसर कति छ?
यसो कुरा गर्दाखेरि हामी अब एउटा एकजना बिरामीलाई हामी ट्रिट गर्दैनौँ, होइन, पब्लिक हेल्थ पोइन्ट अफ भ्यूलाई सबैलाई हामीले कम्युनिटीलाई नै उपचार गर्छौँ, त्यो हिसाबले हामी जान्छौँ। र हाम्रो स्रोत साधनलाई पनि हामी हेर्नुपर्ने हुन्छ, हाम्रो अल्गोरिदमलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ। जनरल पब्लिकलाई इन्भेस्टिगेसन गर्न थाल्यो भने त्यो अर्कै सिद्धान्त हुन्छ। त्यस कारण चाहिँ हामी हाम्रो रुल्स र रेगुलेसनले दिएको उसको आधारमा मात्रै हामी टेस्ट गर्छौँ। र जहाँसम्म अहिले झन्डै 50-60 जति जुन हाम्रो सस्पेक्टेड केसहरूलाई हामीले एडमिसन गरेका छौँ हाम्रो यो आइसोलेसन वार्डमा, र आजका दिनसम्म उहाँहरूको चाहिँ हो उहाँहरूलाई विभिन्न किसिमको स्वास्थ्य सम्बन्धी समस्या भएको बावजुद पनि उहाँहरूलाई हामीले उपचार गरेका छौँ। तर खुसीको कुरा आजको दिनसम्म उहाँहरूको पोजिटिभ निक्लेको छैन।
अहिलेको हिसाबले भन्दाखेरि चाहिँ हामीले 1500सम्मको प्लान चाहिँ हामीले गरेर राखेका छौँ। अब त्यो जे प्लान गरेका छौँ आजदेखि इम्प्लिमेन्ट गरेका छैनौँ, किनकि आजको डेटमा सबभन्दा बढी हामीले हिजो परीक्षण गरेको 20वटा नमुना हो, त्योभन्दा बढी आएको छैन। तर हामीले 100वटा आयो भने कसरी सञ्चालन गर्ने, 200 आयो भने कसरी सञ्चालन गर्ने, बढेर 500 पुग्यो भने, 600 पुग्यो भने, 1000 पुग्यो भने, 1500 पुग्यो भने त्यसको लागि चाहिँ हामीले प्लानिङ गरेर राखेका छौँ, होइन। त्यसका साथसाथै म अर्को एउटा पनि प्रोटोकल बनाउँदैछु कि ल ठिक छ, ठुलै महामारी आयो अरे, भगवान् नगरे त्यस्तो होस्, र त्यस्तो आयो भने कुन स्टेजमा गएर बन्द गर्ने त परीक्षण। हिजो एउटा पढिरहेको थिएँ, युरोपियन कन्ट्रीको एउटा गभर्मेन्टले चाहिँ अब चाहिँ टेस्ट नगर्ने, यसो क्वारेन्टाइनमा बस्नुहोस् भनेर, त्यस्तो पनि केही अब झुटो थियो कि साँचो थियो होइन, एउटा न्युज चाहिँ त्यस्तो आइरहेको थियो। सो त्यसको लागि पनि प्रोटोकल एउटा बनाउँदैछु कि कुन स्टेजमा पुग्यो भने जस्तो त्यसपछि चाहिँ ल भइहाल्यो, जसलाई म्याच गरिरहेको छ त्यो सबै कोरोना हो, थप चाहिँ परीक्षण गर्नु पर्दैन भनेर त्यो निर्णयमा पनि कुनै न कुनै दिन गभर्मेन्ट पुग्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ एउटा प्रोटोकल बनाएर म राष्ट्रिय जनस्वास्थ्य स्वास्थ्य मन्त्रालयमा पनि पठाउँछु। त्यसमा त्यो पक्कै पनि त्यो छलफलको विषय हुन्छ, एनपिएचएल एक्लैले त्यो डिसिसन लिने होइन। तर अहिलेलाई मैले 1500सम्मको चाहिँ प्लान फिक्स गरेर राखेको छु र त्यसपछिको पनि के भनेको छु भने त्योभन्दा बढी पनि थप अर्को 1000 जुन एनपिएचएलकै जुन एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर छ त्यही भित्र रहेर अहिले पनि गर्न सकिन्छ। जस्तो 2500 नै पुर्याउनु पर्यो भने त्यसको लागि हामीले माइट बी रातारात केही थप एउटा दुईवटा उपकरणहरू जडान गर्नुपर्ने होला, चाहे त्यो ल्याएर हुन्छ कि मागेर हुन्छ कि होइन, हजुर त्यो सब गर्नुपर्ने होला। तर त्यो 1500मा पनि थप 1000 भनौँ न 2500सम्म चाहिँ त्यहीँको इन्फ्रास्ट्रक्चरभित्र चाहिँ हामी दिन सक्छौँ, त्यतिसम्मको चाहिँ।
जस्तो अहिले यो बाहिरको अनुभव हेर्दाखेरि, खास गरी चिन लगायत अन्य देशको अनुभव हेर्दाखेरि यो खालको परीक्षण गर्न हाम्रो कति समय लाग्ने हुन्छ?
यो लेन्थी नै हो। तपाईँले कुनै पनि पेपर, कुनै पनि प्रोटोकल पढ्नुभयो भने जुनै ठाउँमा पनि यो चाहिँ 6देखि 8 घन्टासम्मको विधि हो परीक्षण।
त्योभन्दा छिटोको पनि एउटा केही आइसकेको छ प्रविधि भन्ने पढ्न पाइयो।
त्योभन्दा छिटोको कस्तो छ भने अहिलेसम्मको स्ट्यान्डर्ड विधि डब्लुएचओले रेकमेन्ड गरेको र अहिलेसम्म सबै देशले युज गरिरहनु भएको सबभन्दा छिटो विधि नै 6 घन्टाको हो, होइन। त्योभन्दा छिटो चाहिँ अहिलेसम्म एडभाइस चाहिँ छैन, किनकि जुन रियल टाइम PCR भनिरहेको छ त्यो चाहिँ लेन्थी, त्यो 6 घन्टा पनि परीक्षण सुरु गरेको बेलादेखि, होइन। सो त्यतिको चाहिँ त्यसको विधि नै त्यस्तै नै आएको छ, होइन। अब अहिले हालसाल आएर केही किट्सहरू चाहिँ बन्न थालेका छन्, जुन ऱ्यापिड किट्सहरू जस्तो डेङ्गुकै ऱ्यापिड किट छ या मलेरियाकै पनि ऱ्यापिड किट छ, त्यस्ता किट्सहरू विभिन्न कम्पनीले बनाइरहेको अवस्था छ। दिनहुँ नै अहिले पनि नेपालमै धेरैजना पहिला कहिले नदेखेको सप्लायरहरू पनि अहिले आउनुहुन्छ कि हामी यो किट ल्याइदिन सक्छौँ, त्यो किट ल्याइदिन सक्छौँ र केही स्याम्पल छ दिनुहोस्, इन्टरनली परीक्षण गरेर हेरौँ, नेगेटिभकै फल्स पोजिटिभ पनि त आउन सक्छ नि। जस्तो मलाई केही छैन, उहाँलाई केही छैन, उहाँहरूको रगत परीक्षण गर्दाखेरि नै त्यो किटको अवस्था के छ, पोजिटिभ देखाउँछ कि होइन, या अरू ज्वरोको बिरामीको के देखाउँछ कि परीक्षण गर्नलाई दिनुहोस् भन्दाखेरि त्यो किट चाहिँ उहाँहरूसँग छैन। पहिला अर्डर प्लेस गर्नु पर्यो, त्यसपछि ल्याइदिन्छ।
हामीसँग चाहिँ कति छ क्यापेसिटी? जस्तो तपाईँको प्रयोगशालासँग अहिले जस्तो यो किट्सको अवस्था के छ?
यो किट्स भनेको कस्तो छ भने यो सप्लाई चेन म्यानेजमेन्टको कुरा हो होइन। आज मैले एउटा भने भोलिको डेटमा त्यो अर्कै चेन्ज भइसकेको हुन्छ, पर्सि अर्कै चेन्ज भइसकेको हुन्छ होइन। सो कोरोनै स्पेसिफिक किट चाहिँ अहिले पनि हामीसँग 1200देखि 1500 पुग्ने छ। त्यसमा पनि हामी के प्रोटोकल युज गर्छौँ त्यसमा भर पर्छ। हामीसँग अहिले दुईवटा प्रोटोकलबाट परीक्षण गर्न सक्ने स्थिति छ। एउटा चाहिँ हामी WHO protocol follow गर्छौँ, त्यसमा दुईवटा जिन हेरिन्छ, ई र आरडिआरबी भन्ने हुन्छ। अर्को एउटा सिडिसी प्रोटोकल छ जसमा कि N gene, N1, N2, N3 भन्ने जिन चाहिँ त्यो तिनवटा हेरिन्छ। अब अहिले ई जिनमा पनि कस्तो छ भने अन्तर्राष्ट्रिय त्यो हेऱ्यो भने ई मात्र गर्ने भन्नुहुन्छ कि स्क्रिनिङ चाहिँ ईले गर्ने, ई इन केस पोजिटिभ आयो भने बल्ल फर्स्ट लाइन कन्फर्मेटरी आरडिआरपीले र सेकेन्ड लाइन कन्फर्मेटरी एनजिनले गर्ने भनेर रेकमेन्डेड छ। तर टु बी डबल स्योर आजको डेटमा पनि हामी के गरिरहेछौँ भने ई र आरडिआरपी सँगसँगै रन गरिरहेछौँ। भनेपछि डबल खर्च त हामी त्यही नै गरिरहेछौँ। इन्डिभिजुअल सोच्ने हो भने त्यसलाई त मैले 3000को छ या मेरो 2400देखि 3000को छ भनेर चाहिँ अहिले भन्न सक्छु म होइन। र प्लस यस्ता किटहरू कस्तो हुन्छ भने अहिले सप्लायरसँग कुरा पनि चलिरहेको छ, त अर्डर प्लेस गर्दै जाने हो र बनेर आउँदै जान्छ। यस एक स्टेजमा हेर्नु हो भने ठुलो ठुलो कन्ट्रिजहरूले पनि त्यो ब्याकलग धेरै छ भन्नुहुन्छ कि सप्लायरहरूले पनि। जस्तो अहिले कन्ट्रिजको दुनियाँकै प्रायोरिटी कस्तो छ भने कुनै पनि अर्डर प्लेस गर्दाखेरि अहिले फर्स्ट प्रायोरिटी चाहिँ युरोप भएर गएको छ कि, किनकि त्यहाँ केसेस बढी देखिरहेको छ। सो कुनै पनि आज सामान अर्डर गर्नुभयो, अरू पनि केही चिज अर्डर गर्नुभयो भने जुन सप्लाई गर्ने कन्ट्रिजहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पहिलो priority Europe, second priority US र त्यसपछि बल्ल एसियातिर जहाँ कि अहिले केसको त्यस्तो धेरै चाप छैन भनेर त्यस्तो कुराहरू चाहिँ आइरहेको छ होइन।
हाम्रो चाहिँ के छ जस्तो यो सप्लाई चेनमा जुन तपाईँले कुरा गर्नुभयो, हाम्रो जुन अहिले भइरहेको भन्दा त बढी चाहिन्छ भन्ने त क्लियर छ, भोलि अप्ठ्यारो अवस्था आयो भने होइन, त्यसको लागि तयारी भएको छ त?
हजुर, यसमा हजुर, यसमा चाहिँ मैले भर्खरै मेरो 2000 एक्स्ट्राको चाहिँ टेन्डर मेरो भइसकेको छ होइन। भोलि टेन्डरको लास्ट डे हो र त्यसको चाहिँ सम्झौता गरेको एक हप्ताभित्र चाहिँ उहाँहरूले ल्याउनु पर्ने गरी छ। 2000को त्यो छ र त्यो सँगसँगै मेरो 8000को फाइल पनि स्वीकृतिको अवस्थामा छ। त्यही 2000कै जुन रेटिङ हुन्छ पछि त हामी त्यहीको त्यसमा पऱ्यो भने त्यो एउटा रेट हाम्रो स्वीकृत भइसकेको अवस्थामा त त्यसैमा पनि हामी थप त्यही सप्लायरहरूसँग थप पनि लिन जान सक्छौँ। त्यो चाहिँ हामी तयारी गरेका छौँ।
अनि डाक्टर साहब, जस्तो यो अरू ल्याबसँगको हाम्रो कोअर्डिनेसन, सरकारी अनि यो निजी क्षेत्रको ल्याबहरू अरू अस्पतालहरूसँगको कोअर्डिनेसन कस्तो छ?
कोअर्डिनेसनको पक्षमा चाहिँ हामीले उहाँहरूसँग पनि छलफल गरेका छौँ। यो कस्तो हुन्छ भने यो पब्लिक हेल्थको कुरा हो होइन, यसको रिपोर्टको चाहिँ ठुलो भ्याल्यु हुन्छ। अब अहिले त खालि गाली गर्नुहुन्छ कसैले जसलाई पोजिटिभ आइरहेको छैन, यो आइरहेको छैन होइन, नाना थरी भन्नुहुन्छ,
हजुर हजुर।
त्यो आफ्नो ठाउँमा छ। भोलिको डेटमा कुनै अरू कुनै नन भ्यालिडेटेड नन एक्रिडिटेड ल्याबलाई यो टेस्ट गर्न दियौँ र त्यहाँबाट कुनै फल्स नतिजा आयो भने त्यसको चाहिँ जिम्मेवारी के लिने, कसले लिने? त्यो त सरकारले जिम्मेवारी लिनुपर्ने हुन्छ होइन। सो त्यसैले जहाँ पनि हेर्नुभयो भने यो चाहिँ सरकारको जिम्मेवारीमा हुने भएकोले यो चाहिँ मेनली सरकारी प्रयोगशालाहरूबाट नै हुन्छ होइन। धन्न हामीसँग एनपिएचएल नै छ, जसले जनस्वास्थ्य प्रयोगशालाकै रूपमा यसको स्थापना नै यही सब उद्देश्यले भएको हो होइन। सो अहिले चाहिँ एनपिएचएलसँगै छ हाम्रो। यसमा अलिकति चाहिँ हाम्रो अब अर्को वर्षदेखि भनौँ यस्तो महामारी नआओस्, तर हाम्रो प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाहरू पनि इस्टाब्लिस चाहिँ भइसकेका छन्, अलिकति अझ फङ्सनल बनाउनु पर्ने चाहिँ उहाँहरूलाई छ। सो त्यसपछि चाहिँ हाम्रो सातै प्रदेशमा 7वटा प्रादेशिक प्रयोगशालाहरू पनि फङ्सनमा भएपछि तिनीहरूले पनि यस्ता कामहरूमा कन्ट्रिब्युट गर्न सक्नेछन् होइन। तैपनि आजको लोडलाई हेर्दाखेरि मैले हजुरहरूलाई भनिसकेँ, धेरै हदसम्म त 1500को म आज भन्दैछु, थप केही मर्मत सम्भार केही जोडजाड गरेर, मर्मत सम्भार पनि नभनौँ जोडजाड गरेर एउटा इक्विपमेन्ट यहाँको ल्याउने एउटा त्यहाँको लाने गरेर 2500सम्म त तानतुन पारेर एनपिएचएलले नै धान्न सक्छ। त्यसपछिको पनि भयो भने पक्कै पनि हाम्रो जुन अरू सरकारी संस्थाहरू छन्, वीर अस्पताल हुनसक्छ या हाम्रो प्रतिष्ठानहरू छन् जहाँ कि माइक्रोबायोलोजी डिपार्टमेन्ट छ, उहाँहरूलाई पनि जिम्मेवारीमा खटाउन सकिन्छ। इभन त्रिभुवन युनिभर्सिटीसँग पनि हाम्रो त्यहाँको जुन माइक्रोबायोलोजी र बायोटेक्नोलोजी डिपार्टमेन्ट हुनुहुन्छ उहाँहरूसँग पनि छलफल गरेका छौँ। उहाँहरूसँग रिसर्च गर्ने जुन जनशक्ति छ, भोलिको डेटमा पऱ्यो भने हामीसँग इक्विपमेन्ट छ डाक्टर साहब, प्रयोगशालै त हाम्रो सञ्चालन गर्न मिल्दैन, इन्फेक्सियस डिजिजको लागि हामी तयार छैनौँ, तर त्यो इक्विपमेन्ट हामी टेम्पोररीली तपाईँहरूलाई दिन सक्छौँ, जनशक्ति पनि दिन सक्छौँ। भनेपछि कोठाको त समस्या एनपिएचएलमा पर्से छैन, त्यसको थप हामी इक्विपमेन्ट थप्दै गयो, मान्छे पनि आउँदै गयो भने त्यो कामहरू त त्यहीँ पनि हामी ह्यान्डल गर्न सक्छौँ।
त्यसैले अहिलेलाई नै चाहिँ 20वटा स्याम्पल आउँदैमा हात उठाएर मैले सकिनँ, सरकारले सकेन, प्राइभेटले गुहार्नुपर्ने स्थिति चाहिँ छैन। तर पक्कै पनि त्यस्तै नेपाललाई आवश्यकता पर्यो भने उहाँहरू पनि नेपालकै धरोहर, नेपालकै सम्पत्ति भनेर बुझ्नु पर्यो। उहाँहरूको इक्विपमेन्ट, उहाँहरूको क्षमता, उहाँहरूको जनशक्ति चाहिँ हामी त्यसको प्रयोग गर्नेमा चाहिँ हामी ओपन छौँ।
हस्, धन्यवाद।
यहाँले भने जस्तै अब हामी चाहिँ यो कोरोना भाइरस नेपालमा नभित्रियोस्, आयात नहोस् भन्ने पक्षबाट यो बोर्डर कन्ट्रोलको अथोरिटी भएका कारणले गर्दा हामीले गरेका केही मेजर्सहरूको बारेमा म यहाँहरूलाई राख्छु। अब पहिलो कुरा, अब हामीले चाहिँ यो गएको मार्च 10 देखि 5वटा देश, 13देखि थप 3वटा देश र 14को मिडनाइटबाट संसारभरिका सबै विदेशीहरूलाई हामीले जुन हाम्रो आगमन बिन्दुमा अनअराइभल भिसा दिन्थ्यौँ त्यसलाई हामीले सस्पेन्ड गरेका छौँ अहिले। त्यसपछि गएर अरू ल्यान्ड बोर्डरहरूबाट तेस्रो देशका नागरिकहरू नेपाल आउन नपाउने व्यवस्था गरिएको छ। अब सबैको नेपालको इन्ट्री पोइन्ट भनेको हाम्रो टिआइए मात्रै हो। र त्यसपछि गएर यस बिचमा कसैलाई एकदमै कम्पेलिङ रिजन पर्यो अथवा नआइ नहुने बाध्यात्मक अवस्था पर्यो भने नेपाल आउनको लागि हाम्रा विदेश स्थित नियोगहरूबाट भिसा चाहिँ लिन सक्ने, तर त्यसको लागि 7 दिनभित्रको यो स्वाब टेस्ट PCR स्वास्थ्यले नै भनेको हामीले त्यसलाई चाहिँ राखेका छौँ। तर अब त्यो चाहिँ एकदमै गाह्रो छ। यहाँ पनि डाक्टर साहबले कुरा गर्नुभयो, विदेशमा पनि धेरै क्वेरीहरू आएको छ, यो त एकदम अलमोस्ट इम्पोसिबल छ लिन भनेर। त्यो लिएर आए मात्रै हामी चाहिँ दिन्छौँ, 7 दिनभित्रको भनेका छौँ। र अब यो तपाईँले तथ्याङ्कको कुरा गर्नुभयो, बिचमा अब हामीले जनवरी फेब्रुअरीसम्म त हाम्रो करिब करिब गत सालको ट्रेन्ड हेर्दाखेरि उस्तै नै छ हामीसँग। फेब्रुअरीमा पनि करिब 1 लाखको हाराहारीमा विदेशीहरू नेपाल आएको देखिन्छ। त्यसपछि मार्चपछि चाहिँ यो स्वाट्टै घटेको अवस्था हो। र अब अहिले चाहिँ तपाईँको हाम्रो 15 पछि अहिले दिनमा करिब करिब इन्डियन बाहेक अरू चाहिँ करिब अब तपाईँको 50-60को हाराहारीमा छ। त्यसमा मध्ये पनि धेरै क्रू मेम्बरहरू छन्, केही डिप्लोमेटहरू छन्, अफिसियल्सहरू छन्, त्यो अवस्था छ। र अब हामीले के भनेका छौँ भने अर्को अब 14 पछि जो पनि नेपाल इन्ट्री गर्छ त्यो चाहिँ विदेशी हो भने चाहिँ ऊ सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ र नेपालीहरू पनि होम क्वारेन्टाइनमा बस्नुपर्छ भनेर अब सम्भवतः आजबाट चाहिँ, हिजोसम्म चाहिँ त्यसको सामान्य डिक्लेरेसन मात्रै लिइएको थियो एयरपोर्टमा, र आजबाट उनीहरूसँग एउटा होम क्वारेन्टाइनको एग्रिमेन्ट पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यहाँ गरेको छ। उहाँहरू चाहिँ 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, त्यसपछि त्यसको प्रत्येक दिनको डाटा चाहिँ उहाँहरूले आफै सेल्फ मेजर गरेर राख्नुपर्ने भनेर भएको छ। अहिले हामीले इमिग्रेसनको पर्सपेक्टिभबाट मोटामोटी लिएको चाहिँ यही हो।
तर हजुर, यसमा खास गरी यही कुरामा पनि जुन नेपालीहरूकै आउने कुराहरूमा नि, जस्तो कतारको तपाईँले हेर्नुभयो होला 250 जनालाई डिपोर्ट गरिएको छ होइन, उहाँहरूको बारेमा र यो सेल्फ क्वारेन्टाइनमा बस्ने भन्ने जुन तपाईँहरूको नीति छ, यो वास्तवमा यसले यदि साँच्चै केही छ भने त त्यो कसैले अलिकति हेलचेक्राइँ गरिदियो भने त त्यो सर्ने सम्भावनाहरू त हुन्छ नि त, कतिको यसलाई स्ट्रिक्टली उ गरियो?
अरू केही छ, यो छलफल भइरहेको छ, यसलाई कसरी चाहिँ मोनिटरिङ कसरी गर्ने भन्ने यो एकदमै चुनौतीपूर्ण काम हो। अब यहाँले भने जस्तै अब कतारबाट 250 जना त यद्यपि उनीहरूलाई अफिसियल्ली डिपोर्ट गरिएको होइन, त्यो उनीहरूले सरकारले अफिसियल्ली चाहिँ डिपोर्ट गरेर नेपाल सरकारलाई बुझाएको अवस्था चाहिँ होइन। उनीहरू चाहिँ व्यक्तिगत रूपमै नेपाल फर्केर आए त्यहाँ बस्न नदिएपछि। अब अहिले भइरहेको अवस्था चाहिँ के हो भने अब यसको बारेमा हामीले अध्यागमनले त्यहाँ को मान्छे आए उनीहरूको डिटेल चाहिँ हामीले राखेका छौँ र सरकारका सम्बन्धित निकायहरूलाई उनीहरूको विवरण चाहिँ हामी दिने अवस्थामा छौँ। तर त्योभन्दा बाहिर देशभित्र उनीहरू रहिसकेपछि त्यसको कार्यान्वयन इमान्दारीपूर्वक भयो कि भएन, त्यसको जोखिम के हो भनेर हेर्ने अवस्था चाहिँ अब यो यसमा विभिन्न छलफल त भएका छन्, तर मलाई लाग्छ यसमा स्वास्थ्य मन्त्रालयले अझ बढी केही भन्ला।
यसमा नि अध्यागमनलाई नै अलिकति सोद्धाखेरि खास गरी यो एयरपोर्टकै पनि त्यो सर्भिलेन्स चाहिँ जुन हिसाबको प्रभावकारी हुनुपर्थ्यो त्यो छैन अहिले पनि भन्ने एउटा त्यो टिप्पणीहरू आएको छ एउटा।
हजुर
दोस्रो, तपाईँले बढी फोकस तेस्रो देशको नागरिकमा गर्नुभयो एयरपोर्टको कुराहरूमा, तर हाम्रो जुन बोर्डर नाकाहरू छ इन्डियाकै कुरा गर्ने हो भने इन्डियाकोमा उत्तर प्रदेशकोमा नागरिकहरूमा पनि धेरै नै सङ्क्रमण देखिएको छ होइन, देखिन थालेको छ, अब बोर्डर जोडिया छ, त्यो चिजहरूलाई कसरी हामीले अनुगमन गरिरहेको छौँ?
हो, अहिलेसम्म अस्ति हामीले जुन 29 गते हाम्रो जुन निर्णय भएर हामीले यो यी मेजरहरू लियौँ, त्यति बेलासम्म चाहिँ इन्डियामा यो रूपमा नदेखिएको हुनाले चाहिँ यहाँले भने जस्तो इन्डियनहरूलाई हामीले छुट्टै केही गरेनौँ। यद्यपि चाहिँ भारत सरकारले नै ल्यान्ड बोर्डरहरूमा चाहिँ 4वटा नाकाबाट मात्रै नेपाल भारत बिचको आवागमनलाई पनि रेगुलेट गर्ने भनेर उसले 4वटा नाकाहरूलाई तोकेको छ। अब त्यसको अनुगमन त्यहाँ के भइरहेको छ त्यो ल्यान्ड पोर्टबाट आउने भन्ने कुरामा चाहिँ इमिग्रेसनको जुरिस्डिक्सनभित्र नपरेका कारणले, किनभने भारतीय नागरिकहरूलाई इमिग्रेसनको कुनै पनि फर्मालिटिजहरू उनीहरूले पुरा गर्नु पर्दैन नेपाल भारत बिचको स्वतन्त्र आवागमनका कारणले गर्दा। अब हामीले हेर्ने भनेको त्यहाँ भारत हुँदै तेस्रो देशका नागरिकहरूलाई हो, उनीहरूलाई त हामीले रोकिसकेका छौँ। त्यसो हुँदाखेरि त्यसको मोनिटरिङको पाटो अध्यागमन विभागको जुरिस्डिक्सनभित्र परेन। अब यहाँले भने जस्तो अब एउटा चाहिँ के देखिएको छ भने अब एयरपोर्टबाटै आउने भारतीयहरूलाई पनि अब रोक्ने हो कि अथवा केही गर्ने हो कि भन्ने अवस्थामा चाहिँ अहिले छलफल चाहिँ चलिरहेको छ। तर यद्यपि निर्णय नभइसकेको हुनाले अब यसमा मैले चाहिँ केही भन्न सकिनँ थप।
ए हस्, धन्यवाद। म यता सागरजी, खास गरी स्वास्थ्य मन्त्रालयको पर्सपेक्टिभबाट हेर्दाखेरि।
हजुर, मलाई तपाईँको प्रश्नमा जानुभन्दा अगाडि अघि डाक्टर साहबले राख्नुभएको लगायत अरू राख्नुभएको कुराहरूमा मलाई के के अलिअलि टच गर्न मन लाग्यो। जस्तो शरद मन्त्री डाक्टर साहबले राख्नुभयो, हामीलाई चाहिँ यसको टेक्निकल पाटो, यसको म्यानेजरियल एस्पेक्टहरूको कुरा गर्नुभयो। अहिले चाहिँ यसको टेक्निकल पाटोमा पनि पहिलाको जस्तो स्थिति होइन। हामी टेक्निकल पाटोमा पनि कतिपय कुराहरू खालि स्पेकुलेसन्सहरू मात्र छैन, कतिपय कुराहरू सलिड डकुमेन्टेसनहरू भइसकेको छ, कतिपय इन्फर्मेसनहरू सलिड भइसकेका छन्। त्यसलाई हेर्दाखेरि चाहिँ अहिले हामी जेलाई फलो गरिरहेका छौँ, जस्तो मोड अफ ट्रान्समिसनकै कुरा गरौँ, हामी चाहिँ तपाईँको मोड अफ ट्रान्समिसनमा जुन बेलामा चाइनामा यो रोग फैलिरहेको थियो, त्यो चाइनामा फैलिरहेको बेलामा हामीलाई केही पनि थाहा थिएन। त्यतिखेर हामीले के गर्यौँ भने चाइनाले के गरेको पाउँछौँ भने हामी सबै चिजलाई उसले कन्टेनमेन्टको सबै पोसिबल कुराहरूलाई चाहिँ उसले हेरेको थियो। र अहिले त अब पर्सन टु पर्सन ट्रान्समिसन भइसकेपछि हाम्रो सोच्ने तरिका, हामीले यसलाई कम्युनिकेट गर्ने कुराहरू पनि चेन्ज भयो। जुन तरिकाबाट हामी यो ट्रान्समिट हुन्छ भनेको थियौँ, अब त्यसलाई पनि हामीले हाम्रो मेसेजलाई पनि टेलर गर्नुपर्ने अहिलेको अवस्था छ। त्यसर्थ मैले चाहिँ यो इन्फर्मेसनहरू केही कुराहरू छन् यसका ग्रे एरियाहरू, तर धेरै कुराहरू चाहिँ यसको बारेमा जानकारीहरू विश्व समुदायले प्राप्त गरिसकेको छ। मैले यो कुरालाई पनि अलिकति यस्तो होइन कि यो रोग पूर्णतः अज्ञात छ, यो रोगको बारेमा हामीलाई केही पनि थाहा छैन भनेर हामीले बुझ्यौँ भने त्यो पनि हाम्रो बुझाइ चाहिँ त्यसो हो भने त हामी लड्नको लागि हामीसँग हतियार नै छैन भन्ने स्थिति हुनसक्छ। तसर्थ यसमा केही कुराहरू छन् भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को यो रुना झा डाक्टर साहबले जुन राख्नुभयो प्रयोगशालाको क्यापासिटीको कुरा गर्दा डाक्टर साहबले धेरै कुराहरू कभर गरिसक्नु भएको छ। तर नेपाल सरकारले पनि के निर्णय गरेको छ भने यो एउटा अवसर पनि हो र यतिखेर चाहिँ हामीले हाम्रो प्रोभिन्सियल लेभलमा यो क्यापासिटी हामी छैन, त्यसकारण त्यो क्यापासिटीलाई इन्हान्स गर्नुपर्छ भन्ने आधारमा त्यसको रोडम्यापमा पनि अगाडि काम गर्नुपर्छ भनेर कुराकानीहरू भइरहेको छ। र अरू कुराहरू मलाई त्यसमा धेरै कुरा गर्न लागेन। र यो जुन क्वारेन्टाइनको कुरा अध्यागमन विभागबाट राख्नुभयो, हजुरले पनि राख्नुभयो, हजुरले सोध्नुभयो, यो होम क्वारेन्टाइनमा बस्दाखेरि त्यसले मान्दैन कि त्यसले जस्तो होम क्वारेन्टाइनमा बस्ने आम नागरिकले त्यो रुललाई हामीले जुन 10-15वटा रुल तपाईँले फलो गर्नुपर्छ है भनेर भनेका छौँ, त्यो उहाँहरूले मान्नुहुन्न कि त्यो मान्नु भएन भने त जोखिम भयो नि त हामीलाई, उहाँहरूबाट चाहिँ अरूलाई सर्न सक्ने भयो भन्ने जुन कन्सर्न राख्नुभयो, हामीले चाहिँ यसमा यसो भनिरहँदाखेरि हामीले एउटा मानवीय पाटोलाई चाहिँ अलिक पर पन्छ्यायौँ कि जस्तो पनि लाग्छ मलाई। किनभने एउटा इन्डिभिजुअल उत्तिकै रेस्पोन्सिबल छ जति हामी यहाँ बसेर अहिले छलफल गरिरहेका छौँ। किनभने त्यो उसको उत्तरदायित्व उसले वहन गरिदिएन भने हामी यो डिजिजलाई कन्टेन गर्नलाई चाहिँ हामी हरेक लगभग लगभग अलमोस्ट हामी कतिपय ठाउँमा त हामीले देखेका छौँ क्वारेन्टाइन गरेका पपुलेसनहरू यति धेरै हुन्छ कि त्यसको भिजिलेन्स गर्ने, त्यसको मोनिटरिङ गर्ने संयन्त्र विकास गर्नतिर हामी लाग्नुभन्दा पनि पिपुललाई एजुकेट गर्ने र पिपुललाई मोर चाहिँ तपाईँको एकाउन्टेबल बन्ने एउटा कुरा हुनुपर्छ। र अर्को कुरा चाहिँ हामीले कन्सन्ट्रेसन कहाँनिर गर्नुपर्छ जस्तो लाग्छ भने मलाई, हामीले चाहिँ उसलाई हामीले क्वारेन्टाइन गरेको चाहिँ एक त अरूलाई नसरोस् भनेर क्वारेन्टाइन गरेको हो भने अर्को कुरा चाहिँ के हो भने उसलाई हामीले मोनिटर गर्ने चाहिँ उसको हेल्थ कन्डिसन चाहिँ फर्दर डिटेरिएट भएर उसलाई चाहिँ सिम्टम्स देखा पर्छ। किनभने ऊ त एप्रोप्रिएटली हेल्दी मान्छे हो, हामीले जुन बेलामा क्वारेन्टाइनमा बस भनेका छौँ त्यति बेला ऊ हेल्दी छ, उसलाई लक्षण देखा पऱ्यो भने त्यो लक्षणको चाहिँ मोनिटरिङ गर्नु पऱ्यो। त्यस कारण यो चाहिँ हामीले अलिकति यो मेसेज हामीले बुझ्दाखेरि पनि यसरी हेर्नुपर्छ कि जस्तो लाग्छ। तथापि यसलाई मोनिटरिङ गर्ने संयन्त्रको म अलिकति कुरा गर्छु। यसलाई मोनिटरिङ गर्ने संयन्त्रमा चाहिँ हामीले एउटा सफ्टवेयर एप्लिकेसन हिजै मात्र कम्प्लिट बनाएका छौँ र अध्यागमन विभागबाट पनि सरले भन्नुभयो हिजोदेखि नै यसलाई एक्जिक्युसनमा लगिएको छ। यसमा चाहिँ कस्तो गरेका छौँ भने जति पनि त्यो फर्महरू हुन्छ उहाँहरूको त्यो सबै डकुमेन्ट्स त्यसमा कम्प्लिट एड्रेस छ उहाँको र उहाँले नेपालमा रहँदाखेरिको एड्रेसहरू हुन्छ। त्यसको आधारमा चाहिँ त्यो इलेक्ट्रोनिक त्यसलाई चाहिँ डिजिटलाइजेसन गर्ने साथीहरू हुनुहुन्छ, त्यो 3जना कर्मचारीहरू खटिनु भएको छ र त्यो डिजिटलाइजेसन भइसके पछाडि त्यसको आधारमा हामी प्रदेशगत रूपमा, त्यसको स्थानीय तहगत रूपमा त्यसको इन्फर्मेसनहरू आउँछ र त्यो इन्फर्मेसन आइसकेपछि अहिले सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा चाहिँ 7जना उपसचिवज्यूहरू चाहिँ डेजिग्नेट हुनुभएको छ हरेक प्रदेश स्पेसिफिक। त्यो इन्फर्मेसन चाहिँ त्यहाँ फ्लोट हुन्छ र त्यसको थ्रुबाट स्थानीय तहमा गएर स्थानीय तहले यसको अनुगमनको प्रक्रिया चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने त्यो सैद्धान्तिक फ्रेमवर्कमा चाहिँ हामीले काम अगाडि बढाएका छौँ।
सागरजी, मैले एउटा तपाईँलाई बिचमा रोक्न चाहेँ। जस्तो यो खालको नि जुन सामान्य अवस्थामा हाम्रो सरकारी प्रक्रियाहरू एकदमै लम्बिएर जाने, लामो धेरै समय लाग्ने खालको सबै हामीलाई थाहा नै छ होइन। अहिले पनि तपाईँको कुरा सुन्दाखेरि यो प्रक्रियागत हिसाबले धेरै, किनभने एउटा आपतकालीन अवस्था त आउन सक्ने सम्भावना त छ नि त, त्यति बेला यो प्रक्रियाको हिसाबले त धेरै समय लाग्छ होला। हामीले तुरुन्तै गर्ने खालको तयारीहरू कतिको छ? जस्तो प्रयोगशालाकै कुरा गर्दाखेरि किट नै मगाउने कुरामा पनि अब जुन खालको टेन्डर आह्वान गरेर लामो प्रक्रिया अपनाउनु पर्ने कुराहरू छ होइन। यस्तो कुरामा यो अर्जेन्सी अझै सरकारले अथवा तपाईँहरू स्वास्थ्य मन्त्रालयको मेकानिजमले अझै त्यो चाहिँ अर्जेन्सी फिल नगरेको हो?
मलाई तपाईँले भन्नुभएको कुरामा तपाईँको फ्रेमवर्कमा हामी त्यो एक्सेलरेटेड मुभमेन्टमा हामी गएनौँ होला, त्यतातिर म जान चाहेन। तर मैले अहिले जसरी सिचुएसनहरू हामी कहाँ इभल्भ हुँदै गएको छ, हामी जुन कन्टेनमेन्टको मेजरहरू हामी एडप्ट गरिरहेका छौँ, जस्तो अघि अध्यागमनबाट सरले जुन कुराहरू राख्नुभयो त्यसमा पनि हामीले ट्राभल रेस्ट्रिक्सनदेखि लिएर ग्लोबल्ली जे जे कन्टेनमेन्ट गर्नलाई यसमा चाहिँ तपाईँको एउटा मात्र एप्रोच भन्ने कुरा छैन, सबै एप्रोचलाई यसलाई एडप्ट गर्नुपर्छ। पिपुललाई एजुकेटदेखि लिएर क्वारेन्टाइनदेखि लिएर तपाईँको आइसोलेसन गर्ने, कन्ट्याक्ट ट्रेसिङ लगायतका टेस्टिङलाई ऱ्यापिडली लैजाने कुराहरू 8वटा आयामहरूमा जुन किसिमको हामीलाई डिरेक्ट गरेको छ, त्यो 8वटै आयामहरूमा हामीले गरेको एक्टिभिटीहरू चाहिँ हाम्रो अहिलेको हामीले जुन जुन रफ्तारमा हामीले गर्नुपर्ने हो त्यो रफ्तारमा हामी केही कुराहरू, केही त्यसका प्रोसिजरल कुराहरू तपाईँले भने जस्तै केही कुराहरूमा हामी अल्मलिएका होलौँ, तर तथापि हामीले गर्नुपर्ने ती सबै 8वटै एरियाहरूमा हाम्रो संवेदनशीलता चाहिँ छ। जस्तो तपाईँले भन्नुभएकै यो ल्याबोरेटरी रिएजेन्टकै सन्दर्भमा पनि अहिले हामी मार्केटबाट बाई गर्ने सँगसँगै हामी G to G, government to government नेगोसिएसनका कुराहरूमा पनि हाम्रो सहकार्य भइरहेको छ। जस्तो चाइनिज गभर्मेन्टसँगै यस विषयमा चाहिँ नि सरकारले फर्मल्ली कुराहरू डायलगहरू स्टार्ट भइसकेको छ। र अन्य जस्तो अब हस्पिटलहरूको रेडिनेसको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि सरकारले प्रोएक्टिभली जुन किसिमको डिसिजन नेपाल सरकारले लिएको छ त्यसमा चाहिँ अहिले हामीले फोर्सी गरेको जुन एउटा एन्टिसिपेट, जुन एउटा हामीले स्ट्याटिस्टिकल्ली हामीले जुन एउटा मोडलिङ गरेका छौँ र हामी कहाँ आउन सक्ने सम्भावित केसहरूलाई मध्यनजर गरेर त्यो सिनारियोलाई मध्यनजर गरेर हामीलाई चाहिँ करिब करिब 1200वटा चाहिँ आइसोलेसन मात्र गरेर राख्नुपर्ने अस्पतालको आवश्यकता, त्यस्तै गरेर आइसियुको आवश्यकता हामीलाई करिब करिब चाहिँ हामीलाई 175वटा आइसियुको आवश्यकता देखिएको त्यो सिनारियोलाई हेऱ्यौँ भने 75वटा आइसियु र अरू 225जनालाई चाहिँ अक्सिजन सप्लाई सहितको जुन व्यवस्था गर्नुपर्ने सन्दर्भ छ, यसमा चाहिँ त्योभन्दा पनि अझ यसलाई अपर्च्युनिटीकै नै रूपमा लिएर 120वटा आइसियुहरू अहिले नै यही बेलामा चाहिँ डेभलप गरौँ र सँगसँगै 100वटा आइसियुहरू चाहिँ प्रदेश स्तरमा पनि डेभलप गरौँ भनेर त्यसको कमिसनिङ, त्यस्तै गरेर हेल्थ वर्करहरूलाई उनीहरूको मोराललाई उ गर्ने, यसरी हेर्दाखेरि मैले जुन 8वटा डाइमेन्सन्सहरूको कुरा गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने कुराहरू त्यसलाई एक्सेलरेट गरेरै लगेका छौँ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। आइसियुको कुरा आइहाल्यो, म टियु शिक्षण अस्पतालका डाक्टर सुभाष आचार्यकोमा जान चाहन्छु।
मलाई जहाँसम्म लाग्छ यो आइसियु आइसियु भन्न छोड्नुपर्छ। हेर्नुहोस्, यो टाइम चाहिँ यो सरकारको यो एप्रोच नै गलत छ। अहिले आइसियु बनाउने टाइम होइन। सरकारले 220वटा आइसियु बनाउँछु, 220वटा भेन्टिलेटर किन्छु भन्ने टाइम होइन। क्राइसिसमा चाहिँ रिसोर्स बिल्डिङ होइन, रिसोर्स मोबिलाइजेसन हो। क्राइसिस म्यानेजमेन्टको प्रिन्सिपल, बेसिक प्रिन्सिपलै मिल्दैन यहाँ। यहाँ अहिलेको टाइममा हाम्रो क्यापासिटी बिल्डिङ हुन्छ, 7वटा प्रदेशमा आइसियु बनाउने भन्ने टाइम नै होइन यो। मलाई तपाईँले अहिले सरकारले चाहिँ ल आइसियु बनाउँछु र किन्छु भन्यो भने मलाई 20वटा भेन्टिलेटर किनेर देखाओस् न सरकारले। अहिले कसले कहाँ किन्न पाइन्छ 20वटा भेन्टिलेटर? दुईवटा भेन्टिलेटर निकाल्न त हरेक कम्पनीले एउटा भेन्टिलेटर स्टकमा राखेको हुन्छ, 5वटा भेन्टिलेटर निकाल्न सक्दैन। अब अहिले 220वटा भेन्टिलेटर किन्छु र यो चाहिँ खालि यो झाडु टार्ने बाटो भन्छ नि, त्यो मात्रै हो जस्तो लाग्छ मलाई। अहिलेको हाम्रो फोकस नै गलत भइरहेको छ कि हामी अब अहिले बनायौँ भने 5 वर्षपछि क्यापासिटी बिल्डिङ हुन्छ भन्ने त्यो सोच नै गलत हो। अहिले हामीले क्यापासिटी बिल्डिङमा फोकस गर्ने होइन, क्राइसिस म्यानेजमेन्टमा फोकस गर्ने हो। अब तपाईँहरूलाई मैले सिधै भन्छु, आइसियु भनेको त त्यो टायरको 5 नम्बरमा आउँछ क्या। पहिला बिरामी एक्सपोज हुन्छ, त्यसपछि त्यो एक ठाउँमा जानु पऱ्यो, त्यो जाने फिभर क्लिनिक कहाँ हो त? मलाई अहिले रुगा खोकी लाग्यो भने म जाने कहाँ हो? त्यो ठाउँमा चाहिँ काम गर्ने मान्छेसँग एडिक्वेट पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ? तपाईँले त्यो डाक्टरले चाहिँ पुरा हाजमाट सुट N95 लगाएर जाँच्छ तपाईँलाई, त्यो चाहिँ दिन सक्नु भएको छैन। अनि अहिले चाहिँ आइसियु 220को बनाउँछु भन्ने, पहिला डाक्टरका त्यहाँ काम गर्ने हेल्थ केयर वर्करलाई त त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट दिनु पऱ्यो नि। तपाईँ अब अहिले कुनै पनि ठाउँमा कुनै पनि अब कोही पनि व्यक्ति चाहिँ अहिले सपोज मलाई खोकी लाग्यो, म कहाँ जाने त भन्दा सरकारले पहिला त्यो सेन्ट्रलाइज हस्पिटलहरू आइडेन्टिफाई गर्नु पऱ्यो नि। तपाईँ टेको भन्नुहुन्छ, टेकोको क्यापासिटी त्यति छ, हामीले टेकोमा कतिजना बिरामी जाँच्न सक्छौँ, हामीले त्यो क्यापासिटी छ। टेकोमा काम गर्ने डाक्टर नर्सलाई चाहिँ त्यो सुट पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट दिएको छ, दिएको छैन भने हामी त्यहीँनिर रङ भइसक्यौँ। हाम्रो काम अहिले आइसियु र भेन्टिलेटर थप्ने होइन। आइसियु भेन्टिलेटर त पाँचौँ तहमा आउँछ क्या, पहिला फर्स्ट फ्रन्ट कन्ट्याक्टमा आउने कुरा डेभलप गर्नु पऱ्यो हो, नम्बर 1। नम्बर 2मा जब त्यो फिभर क्लिनिकहरू जुन जुन हस्पिटलमा आइडेन्टिफाई गर्ने गर्नु पऱ्यो, त्यहाँबाट ट्रान्सपोर्ट, अब हामीले बिरामीलाई केमा हालेर त्यो आइसोलेटेड सेन्ट्रलाइज हस्पिटलमा पठाउने, टेकु पठाउने हो कि उता किर्तिपुर आयुर्वेदिक अस्पताल पठाउने हो कि खरिपाटीमा पठाउने हो, त्यो ट्रान्सपोर्टको मेकानिजम के हो, एम्बुलेन्स खोइ, एम्बुलेन्सको ड्राइभरलाई चाहिँ त्यो सुट खोइ, N95 खोइ, त्यो कुरा चाहियो। त्यसपछि बल्ल थर्ड फेजमा आएर हस्पिटल आउँछ, त्यहाँ चाहिँ अथवा फिभर क्लिनिक आउँछ, त्यहाँ चाहिँ उहाँलाई जाँचिन्छ र तपाईँलाई चाहिँ चाहिन्छ चाहिँदैन टेस्ट गर्नुपर्छ भनेर टेस्ट पठाउने, एउटा ल्याबको डाक्टर साहबले भनिसक्नु डाक्टर रुनाले ल्याबमा टेस्ट पठाउने, त्यो मान्छेलाई त सर्टेन टाइमसम्म रिपोर्ट नआउन्जेल आइसोलेसनमा राख्नु पऱ्यो। भनेपछि अहिलेको सिनेरियोमा हाम्रो काठमाडौँको जनसङ्ख्या भनौँ 10 लाख छ, 10 लाखमा 5 लाख मान्छे घरभित्र बस्नुभयो, बाँकी 5 लाखमध्ये 1 लाख मान्छेलाई मात्रै पनि सर्यो भने 1 लाख मान्छेको ल 10% मात्रैलाई जचाउनु पऱ्यो भने पनि 10,000 मान्छेलाई जाँच्ने र राख्ने आइसोलेट गर्ने क्यापासिटी छ हामीसँग, त्यतातिर लाग्नु पऱ्यो हामी। यो सेन्ट्रलाइज हस्पिटलहरू आइडेन्टिफाई गरेर दुईवटा तिनवटा होइन 1000-1500 बेडको आइसोलेट गर्न सक्ने, क्वारेन्टाइन गर्न सक्ने ठाउँ चाहियो। त्यसपछि बल्ल त्यो मान्छेलाई घरमै आइसोलेट गराउने कि अस्पतालमा भर्ना चाहिन्छ। अस्पतालमा भर्ना गरेको मध्ये पनि 5%लाई आइसियु चाहिन्छ। हामी त सबभन्दा लोएस्टबाट सुरु गरेका छौँ क्या हामी। माथि अस्पताल फिभर क्लिनिक टेस्ट चाहिँ छैन, सिधै आइसियु, 220वटा भेन्टिलेटर 220वटा बेड मात्रै छ। त्यो एप्रोच नै गलत हो। अहिलेको टाइम हाम्रो क्यापासिटी बिल्डिङ होइन, हाम्रो अहिलेको टाइम रिसोर्स मोबिलाइजेसन हो। मैले यो कुरा चाहिँ हामीले मिनिस्ट्री अफ हेल्थमा पनि राखेर हामीले के भन्यौँ भन्दा तपाईँ अहिले चिठी पठाउनुहोस् न, टिचिङ वीर अस्पतालहरूले कति कतिवटा भेन्टिलेटर बेड दिन सक्छ, उसले मैले आजको दिनमा टिचिङबाट 5वटा बेड, 5वटा भेन्टिलेटर, 5वटा मोटर म निकालेर पठाउँछु, ल ट्रक पठाउनुहोस् त, म आजको डेटमा पठाउँछु, त्यो लगेर सेट गर्नुहोस् न आइसियु, पहिला 5वटा बेडको आइसियु सेट गर्नुहोस् न, तपाईँलाई किन चाहिँ 220वटा आइसियु चाहियो अहिले?
तपाईँ एउटा डक्टरको हिसाबले हेर्दाखेरि पनि त्यो हाम्रो यो मेडिकल इन्फ्रास्ट्रक्चरको हिसाबले प्राइभेट सरकारी सबै हेर्दाखेरि त्यो त सङ्ख्या त निकै नै छ नि त, नभएको त होइन होइन।
हजुर
तर के त त्यसको बिचमा कोअर्डिनेसन अथवा प्रोपर एउटा
होइन, अब यहाँ चाहिँ के भन्दा कुरा धेरै भयो, काम र कोअर्डिनेसन चाहिँ पटक्कै छैन। कुरा गफ त एक महिनादेखि कोरोना भइरहेछ होइन, तर त्यो इम्प्लिमेन्टेसनको फेजमा केही पनि छैन। एक महिना अगाडि हामी आइसियुको डक्टरहरू इन्फेक्सियस डिजिज गएर इडिसिटीमा गएर अब यो प्रब्लम आउँछ, अहिलेदेखि तयारी गर्नुपर्छ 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 भनेर करायौँ। एउटा ल्याब एउटा चाहिँ हामीसँग एकदम क्यापेबल छ, त्यो बाहेक केही पनि क्यापेबल छैन। ल्याबमा चाहिँ हामीले टेस्ट गरिरहेको छौँ, रिपोर्ट आइरहेछ होइन, त्यो पनि अब सर्टेन डिलेजहरू माइनर कुराहरू हुन्छ त्यो, तर त्यो बाहेक अरू केही पनि प्रिपेयर छैन। तपाईँ भन्नुहुन्छ अब अहिले प्राइभेट इन्स्टिट्युसनमा चाहिँ तपाईँ अहिले जानुभयो भने त्यहाँ नर्सेसहरूलाई कराएको भने म जागिर छोड्छु भन्छ। तपाईँ 10,000 रुपियाँ दिएर कतिमा भोलुन्टर क्याम्प लगाइरहनुहुन्छ। अब अहिले कोरोना आएपछि त के गर्नु पाउनुहोस्, N95 छैन त कोरोनाको बिरामी हेऱ्यो भन्ने। हामीलाई हामी आइसियु रन गर्ने मान्छेहरूलाई नैतिकताले दिन्छ। मैले त्यो स्टाफ नर्स डाक्टरहरूलाई के भन्ने, त N95 नलगा त जा कोरोना हेर भनेर पठाउने। उनीहरूलाई पहिला त्योभन्दा अगाडिको प्रिपेयर्डनेस त पटक्कै छैन, प्लानिङहरू केही पनि छैन। त्यो हेल्थ केयर वर्कर नर्सेसलाई अन्डर पेड अन्डर स्किल मान्छे जो पनि सस्तोमा फ्रीमा जसलाई राख्नु पायो त्यसलाई राख्ने। अनि अब जब डिजास्टर महामारी आउँछ त्यो बेलामा चाहिँ त N95 चाहिँदैन तँलाई, त खुरुक्क अब बिरामी हेर भन्ने। न त्यसले स्किल ट्रेनिङ पाएको छ, न उसले N95 लाउन जानेको छ, अब त अहिले कोरोनाको बिरामी हेर भन्ने। यो टोटली त्यो प्रोसेस नै गलत छ। अब अर्को कुरा चाहिँ हस्पिटलको प्रिपेयर्डनेसको सम्बन्धमा चाहिँ हाम्रो यो सेन्ट्रलाइज हस्पिटलहरू बन्नु पऱ्यो। अब हाम्रो इमर्जेन्सीको ड्रग्सहरू, हामीसँग इमर्जेन्सीको ड्रग्सहरू कति छ त हामीसँग केही लेखाजोखै छैन। अहिले चाहिँ हर्नियाको अपरेसन गरेर बस्ने टाइम हो।
सरकारले त इलेक्टिभ सर्जरी त सबै बन्द गर्नु पऱ्यो नि। अब तपाईँले इमर्जेन्सी सर्जरी बाहेक केही पनि नगर्नुहोस्, इलेक्टिभ अपरेसनहरू सबै बन्द गर्नुहोस्, त्यो औषधिहरू जोगाएर राख्नुहोस् ताकि भोलि इमर्जेन्सी पऱ्यो भने चाहिन्छ भनेर त्यो त डिक्लेयर गर्नु पऱ्यो नि। अब अहिले डिक्लेयर नगरे कहिले? अब होइन कोरोना देखेर पोजिटिभ आएर 10-20 जना चाहिँ आइसकेपछि 50 जनालाई लागिसकेपछि गर्ने हो कि होइन? अहिलेको टाइम भनेको त ल अब यो this is time, यो हस्पिटलहरू स्कुलहरू सबै बन्द गर्नु पऱ्यो, अरू अफिसहरू बन्द गर्नु पऱ्यो, 2 हप्तालाई चाहिँ इमर्जेन्सी डिक्लेयर गरेर हामीसँग भएको इलेक्टिभ अपरेसनहरू सबै बन्द गरौँ, इमर्जेन्सी ड्रगहरू सञ्चय गरौँ, भोलि आयो भने चाहिन्छ, त्यसले के हार्म गर्छ र 2 हप्ता त वेट गर्नुपर्छ होइन। अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा अहिले हाम्रोमा खस्केको चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट। हामी यत्रो मान्छेहरू एक्सपोज हुन्छौँ, त्यो मान्छे गएर हेर्ने डाक्टर नर्सलाई चाहिँ त्यो N95 मास्कै छैन। बजारमा माइक्रोबस चढ्दा चाहिँ N95 mask लगाइरहेको हुन्छ मान्छेहरू, अस्पतालमा चाहिँ सर्जिकल फेस मास्क र N95 नै छैन। भनेपछि अब के को आधारमा चाहिँ डाक्टर नर्सले हेर्ने? अनि औषधि पनि छैन तपाईँको त्यो कोभिडलाई ट्रिट गर्न एटलिस्ट सर्टेन मेडिकेसन्सहरू त एप्रुभ गरेको छ। अब क्लोरोक्विन, त्यो जेम्सिभिर एन्टिभाइरल छैन, थाहा छैन, हामीलाई त थाहा छैन, अझसम्म काहीँ देखाइ पनि छैन, थाहा छैन हजुर।
त्यो औषधिहरू हामीले मगाइएको छैन।
अब मगाएर स्टक गरेर राख्नु भएको सरकारले भन्छ हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। अब हामी हेल्थ केयर वर्करहरूलाई चाहिँ थाहा छैन, केही इन्फर्मेसन थाहा छैन त्यसको, न पिपीको बारेमा इन्फर्मेसन छ न यसको बारेमा इन्फर्मेसन छ।
हस्, म फेरि आउँछु। म पूर्व स्वास्थ्य मन्त्री गगन थापा कहाँ जान चाहन्छु।
यो नेपाल अघि नै हाम्रो तिवारी सरले जुन कुरा भन्नुभयो, तिनवटा विकल्प हो। एउटा यात्राको आवागमनलाई पूर्ण रूपमा रोक्ने, एउटा अस्ति हामीले चिनको वुहानबाट ल्याएको जस्तो नेपालभित्र आएकोलाई हामीले नै लगेर सरकारले सञ्चालन गरेको क्वारेन्टिनमा लगेर राख्ने, तेस्रो भनेको विभिन्न चरणहरूमा उनीहरूलाई रोक्ने, जस्तो हामी गरिरहेका छौँ, 7 दिनको गरेर भनेका छौँ, अनारल भिजा रोकेका छौँ, नेपाल आइसकेपछि होम क्वारेन्टिन वा सेल्फ क्वारेन्टिनमा राख्ने, जसले गर्दा हामीहरू ढुक्क हुन्छौँ। किन उनीहरू आउँदै गर्दाखेरि सङ्क्रमित भएर आएका छैनन् भनेर हामीले सर्टिफाइड छ, हामी छिर्न दियौँ। यहाँ आएर पनि हामी 14 दिन राख्यौँ। अब आजबाट हामीले फर्म वितरण गर्ने भनेका छौँ, तर यो एकदमै गाह्रो छ, बाहिर पनि यो गर्न सकिएको छैन, यो असाध्यै नै गाह्रो छ। यो हामीले सरकारलाई मात्र भनेर पनि हुँदैन। जस्तो भारतमा के गरेको छ अहिले पनि स्ट्याम्प लगाइन्छ हातमा, त्यो स्ट्याम्प लगाएको मान्छे बाटोमा भेट्यो भने उसलाई चाहिँ उसले दण्ड जरिवाना पनि तिर्नुपर्छ र सँगसँगै उसलाई के पनि हुन्छ भने मान्छेहरूले पनि उसलाई थाहा हुन्छ, यहाँ हातमै चिन्ह लगायो, ठुलो चिन्ह हुन्छ उसको। इटलीमा के गर्छ अहिले भने बेला बेलामा क्वारेन्टिन बसेको जुन ठाउँमा छ बेला बेलामा लोकल अफिसर्सहरू चाहिँ त्यो हामीहरूकोमा छड्के भनेर जस्तो जान्छन्, रहेनछ भने उसले सजाय लिनुपर्छ। हाम्रो सन्दर्भमा यो चाहिँ यो सबैभन्दा चुनौतीपूर्ण छ। जस्तो अहिले म यहाँ कान्तिपुरमा छिर्दै गर्दाखेरि मैले एकजना मान्छे भेटेँ जसको दुईजना बच्चा आज बेलुका अमेरिकाबाट आउँदै हुनुहुन्छ। अब हामी आउनु त आउनै हुनुभयो, आइसकेपछि त अब हामीले 14 दिन क्वारेन्टिनमा राख्ने सागर सरले भन्नुभएको जस्तो पहिलो कुरा त पहिला सूचित पनि कसरी गर्नु पऱ्यो भने उसलाई क्वारेन्टिनमा किन राखेको भने केही भयो भने सर्ने हो, सर्ने सबभन्दा पहिला कसले सर्छ, उसको घरको मान्छेलाई सर्छ। त्यसैले नागरिकलाई पनि सकारात्मक हिसाबले लगाउने कुरा एउटा हो। त्यसैले मलाई लागेको चाहिँ अब चाहिँ एक प्रकारले सरकारले अलिकति रेडिकल स्टेप लिनुपर्छ। हामीले अत्यावश्यक बाहेक हामीले अब केही समयको लागि यात्रा आगमनलाई ठप्प गर्नुपर्छ। यो मैले भनेको हवाईबाट। स्थल नाकाको सन्दर्भमा एकदमै हाम्रो रङ इन्फर्मेसन छ। यो चारवटा नाका जुन भारतले भनेको छ, मैले अहिले भर्खर यहाँ त्यही गरिरहेको छु। यो रियल टाइममा चेक गर्दै गर्दा मैले जनकपुरको अहिले हेरेको, त्यहाँको मतलब रियल टाइम भनेको अब मान्छे पठाएर अब त्यो अहिले भर्खर गएर हेर्दै गर्दाखेरि सबै हाम्रो सानो नाकाबाट आनन्दले आवत जावत छ, हेल्थ डेस्क छैन। जहाँ छ भनिएको छ भएको ठाउँमा पनि त सस्पेक्ट भएपछि के गर्ने त? अघि नै डाक्टर सुभाषले भनेको जस्तो धनगढीको नाकाबाट छिरो सस्पेक्ट भएपछि त उसलाई तुरुन्त एम्बुलेन्सले बोकेर धनगढी हस्पिटलमा लिएर जानु पऱ्यो जहाँ फिभर क्लिनिक छ, र उसको तुरुन्त उसलाई चाहिँ हामीले टेस्टमा पठाउनु पऱ्यो ल्याबमा उसको स्वाब, होइन। तर अब धनगढीमा देख्यो भने गएर एम्बुलेन्स खोइ, त्यो एम्बुलेन्सको ड्राइभरको पिपी खोइ, त्यो सबै रेडी बनाएर त त्यहाँभित्र राखेको भयो भने त्यो सिस्टम खोइ। त्यसैले हाम्रो तल नाकाको सन्दर्भमा जुन चारवटा नाका भनेको छ, परराष्ट्रले भारत सरकारसँग समन्वय गर्ने भनेको आजै नोटिस गरेर अल सबै नाका सटडाउन गर्ने, जुन चारवटा खोल्ने हो त्यो चारवटा मात्र खोल्ने र त्यो पुरै तयार हुनु पऱ्यो। त्यसपछि बल्ल हाम्रो यहाँभित्रको हुन्छ एउटा कुरा। त्यसपछिको दोस्रो कुरा, यसमा हामीले अब अर्को उपाय छैन, हामीले सोसल डिस्टेन्सिङ नै हो। सोसल डिस्टेन्सिङमा सरकारले एउटा अनुरोध गर्यो नागरिकहरूलाई सभा सम्मेलन रोक भनेर, थुप्रै आह्वानलाई नागरिकहरूले पनि पोजिटिभ रेस्पोन्स पनि गरे, तर त्यो चरण सकियो। अब त्यो चरण सकेपछि हामीले के कुरा रियलाइज गरिसक्यौँ अहिले भनेदेखि भने अब केही फोर्सफुल मेजर्सहरू नै लगाउनु पऱ्यो। अब आह्वान गरेर मात्र भएन, अब सरकारले निर्णय गर्नु पऱ्यो, मल्सहरू बन्द गर्नु पऱ्यो, हलहरू बन्द गर्नु पऱ्यो, युनिभर्सिटीहरू बन्द गर्नु पऱ्यो, जति कुरालाई बन्द गर्न सकिन्छ त्यति कुरालाई बन्द गर्नु पऱ्यो। मान्छेको मोबिलिटी सकेसम्म घटाउ हुनु पऱ्यो। र अझसम्म एउटा प्रोएक्टिभ रोल सरकारले के गर्नु पऱ्यो भने मोबिलिटी कम गर्नुको लागि उसले फेसिलिटेट के केमा गर्न सक्छ। जस्तो उदाहरणको लागि मैले जो टेलिकमको एमडीसँग गएर कुराकानी गरेँ, अहिले एक महिना मात्रै उहाँले अलिकति त्यसमा थोरै सजिलो बनाइदिने हो भने धेरै मान्छेहरूले घरमा गएर इन्सेन्टिभाइज गरिदिने हो। मानव हाम्रो चाहिँ यो हामीले वाइफाईलाई इन्सेन्टिभ गरिदिने हो भनेदेखि पनि धेरै मान्छेले घरबाट काम गर्न सक्छ। र मैले रेभेन्यूको हिसाब गरेको खासै ठुलो हुँदो रहेछ, धेरै ठुलो के पनि हुँदैन। सरकारलाई त मोबिलिटी कम गर्दै गर्दा कति ठुलो फाइदा छ। सो मोबिलिटी कम गर्ने कुरो बारे मैले अब बन्द गर, अब जति सक्छ त्यति बन्द गराउनु पऱ्यो। र यो सोसल डिस्टेन्सिङमा नेपालले एउटा कुरा थप्नै पर्छ, त्यो भनेको चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कुरामा नेपाललाई अरू देश जस्तो सजिलो छैन। एउटा अहिले हामीले टेकुमा लग्यो भेटिएन भन्छौँ, ल मानौ भेटियो, भेटिने साथै हामीले के गर्नुपर्छ भने उसको कन्ट्र्याक्ट भएको उसँग सम्पर्कमा भएको मान्छेलाई तुरन्त हामीले क्वारेन्टाइनमा लानु पऱ्यो। उसको सम्पर्क कसरी थाहा पाउने? तपाईँ कहाँबाट आउनुभएको भन्दा म चाहिँ अहिले रत्नपालबाट सफा टेम्पो चढेर यहाँ थापाथली ओर्लेको भन्छ। कति नम्बर सफा टेम्पो चढेको, को कोसँग भेट भयो, कसरी गर्ने? सिङ्गापुरले जस्तो हामीले आर्मी लगाएर तुरन्त अथवा फोनबाट ट्रेसिङ गरेर गर्न सक्ने हाम्रो अवस्था छैन। त्यसैले हामीले सम्भव भएसम्म अहिले कान्तिपुर जस्तो हामी छिर्यौँ भने प्रत्येक छिरेको मान्छेको प्राइभेट इन्स्टिट्युसनलाई भन्नु पऱ्यो, सबलाई भन्नु पऱ्यो, कम्तीमा अर्को 2-4 महिना सबले सबको रेकर्ड राख्नु पऱ्यो, जति बढी सकिन्छ त्यति बढी तथ्याङ्क राख्नु पऱ्यो, व्यक्तिले पनि राख्नु पऱ्यो। म आज दिनभरि कहाँ ट्राभल गरेँ भन्ने कुराको सरकारले अपिल गर्नु पऱ्यो देशभरिको मान्छेहरूलाई, तिम्रो आफ्नो ट्राभलको रेकर्ड राख, चढेको टेम्पो नम्बर पनि लेख। नेपाल हो, सरकारलाई मात्र भनेर हुँदैन, हामी सबैले मद्दत गर्नुपर्छ बेलामा सबले राख र जसले गर्दा भोलिको दिनमा हामीलाई सजिलो हुन्छ भन्ने कुरा यो अर्को एउटा कुरा हो। र त्यस पछाडि अब म अब मेरो यो र अर्को एउटा फर्दर कुरा चाहिँ यो हामीले अहिले भनेको छौँ, आज पनि गएर संयन्त्रलाई गएर मैले गएर भनेर आएको छु, तपाईँहरूले प्रत्येक दिन संयन्त्रको बैठक गर्नुभएको छ भने डब्लुएचओले गरे जस्तो गर्नुहोस् न, बेलुका 7 बजे आधा घन्टा प्रेस कन्फरेन्स हुन्छ, बेलुका एकजना मात्र बोल्नुहोस्। प्रत्येक मन्त्रीले मन्त्री पछि एउटाले एसएलसी बन्द हुन्छ भनेको छ, अर्कोले आगो पनि यो भनेको छ, अर्कोले यो भनेको छ, एकजना सरकार एउटा मुखले बोलोस्, जसले गर्दाखेरि एउटा सोर्सबाट सूचना आओस् र क्वेसन पनि त्यही गर्न पाइयोस्। अहिले राइट इन्फर्मेसनको असाध्यै ठुलो आवश्यकता छ। र यसो यति भनिसकेपछि अब म अलिकति थोरै 2 मिनटमा म चाहिँ यो स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने हस्पिटल बेस्ड कुरामा आउँछु। म डाक्टर सुभाषको कुरासँग एकदम धेरै सहमत छु। हाम्रो अप्रोच, हामीले राइट अप्रोच लिन सकिरहेका छैनौँ। त्यो भनेको के भने जस्तो अहिलेको लागि हामीहरूले एउटा कुरा चाहिँ अघि चाहिँ के जुन मैले थोरै सुनिरहेको झाको जस्तो नेपाल हाम्रो जस्तो हिजो मलाई दुःखको साथ मैले भन्नुपर्छ, त्यत्रो सिभिल सोसाइटी लिडरले यसरी बोल्नु हुँदैन। जस्तो डाक्टर दीक्षितले जे कुरा भनिदिनु भयो अहिले आएर हाम्रो ल्याबको बारेमा हामीले चाहिँ भिआइपीको मात्रै टेस्ट गरेको छ, हामीले के पनि छैन, के पनि गरेको छैन, यसरी यसरी मान्छेलाई पानी गराउनु हुँदैन। यत्रो सबैजना खटेर लागेर यत्रो काम गरिरहेको बेलामा चाहिँ त्यो रङ हो, त्यो तरिकाले त्यसरी गरेर गर्नु पनि गर्नु हुँदैन, गर्न पाइँदैन पनि पाइँदैन। अहिले हामीले एउटा प्रोटोकल बनाएर जति टेस्ट गर्ने भनेको त्यति टेस्ट उहाँहरूले गरेर राख्नु भएको छ र त्यो टेस्ट अहिलेसम्म राम्रोसँग भएको छ, त्यसलाई हामी विश्वास गर्न सक्छौँ। र उहाँले क्लियरली के भन्नुभएको छ भने पब्लिकली भनिराख्नु भएको छ कि योभन्दा बढी टेस्ट गर्ने भने हामीसँग क्षमता छ, हाम्रो प्राइभेटलाई पनि लिन सक्छौँ, हाम्रो टेस्ट बढाउन सक्छौँ। अब स्वास्थ्य मन्त्रालयले निर्णय गर्नु पऱ्यो कि टेस्ट जतिको गरिरहेछौँ त्यसको दायरालाई फराकिलो बनाउनु पऱ्यो। हामी थोरै मान्छेको मात्र टेस्ट गरिरहेका छौँ, टेस्ट गर्ने कुरा बढाउनु पऱ्यो। हामीले इटली र साउथ कोरियाको हेऱ्यौँ, साउथ कोरियामा बढी टेस्ट गर्दा इटलीमा कम टेस्ट गर्दाको हेऱ्यौँ, यद्यपि अरू फ्याक्टर्सहरू पनि छ, तर मेजर कुरा टेस्ट गर्ने कुराको सङ्ख्या बढाउनु पऱ्यो। हामीले अब हप्ताको 4000 5000 उहाँले भनिराख्नुपर्छ, हामी त्योभन्दा बढी बढाउन सक्छौँ भने अब हामीले जम्मा अहिलेसम्म कति भएको छ हाम्रो, त्यसलाई हाम्रो दायरै फराकिलो बनाउनु पऱ्यो अहिले। यो एउटा कुरा हाम्रो ल्याबले सक्छ। दोस्रो उहाँले भन्नुभएको छ जुन कुरा सायद छलफलमा आयो, PCR जुन हामी भन्छौँ, तुरुन्तै यसलाई चाहिँ काठमाडौँभन्दा बाहिर, अब काठमाडौँभन्दा बाहिर अहिले मैले भनेको मान्छे धनगढीबाट आयो, ज्वरो देखियो, उसलाई धनगढी अस्पतालमा लिएर गयो, राखियो, टेस्ट गर्न यहाँ पठाउनुपर्छ। टेस्ट गरेर पठाउने कुरा सजिलो छ, कसले लिएर आउने त्यो? त्यो भाइरस बोकेर त्यो उहाँको स्वाब बोकेर आएर हो कि भने कसले हेर्ने? त्यो उहाँहरूलाई गर्न कम च्यालेन्ज भएको। त्यसैले तुरुन्तै स्वास्थ्य मन्त्रालय मेरो अनुरोध छ, तुरुन्तै तपाईँहरूले त्यहीँ तत्काल चाहिँ त्यहाँ रियल टाइममा टेस्ट गर्ने कुराको उपकरण व्यवस्था गर्नुभयो, टेस्टको कुरा सकियो। त्यसपछि अघि डाक्टर सुभाषले भन्नुभयो जस्तो बिरामी मान्छे कहाँ जान्छ, बिरामी मान्छे कुनै पनि क्लिनिक, मतलब मलाई रुगा लाग्यो अहिले म चाहिँ टिचिङ जान्छु, टिचिङमा गएपछि मेरो लागि डेडिकेटेड फिभर क्लिनिक हुनु पऱ्यो। डेडिकेटेड फिभर क्लिनिकमा गएपछि डाक्टर सुभाषले थप्ने एउटामा चाहेको चाहिँ त्यहाँ पनि दुइटा आइसोलेसन बेड हुनुपर्छ। किन हुनुपर्छ भने मलाई त्यहाँ सस्पेक्ट गर्न साथै मलाई त्यहाँबाट एम्बुलेन्सले मेन हेर्ने त्यही हो नि, मलाई एम्बुलेन्सले बोकेर कहाँ लाने भन्दा कि मलाई टेकु लानु पऱ्यो कि मलाई आयुर्वेद किर्तिपुर लिएर जानु पऱ्यो। हामीले के रङ अप्रोच छ स्वास्थ्य मन्त्रालय, अहिले म फेरि रिक्वेस्ट गर्छु, मैले आज लेखेर पनि दिएको छु, वीर अस्पतालमा पाटनमा यहाँ सबै उपचार गर्ने इम्पोसिबल, त्यो रङ बाटो कसरी उपचार गर्ने हामी त्यहाँ स्वास्थ्य सेवा कसरी रेगुलर स्वास्थ्य सेवा हामीले कसरी दिने? त्योभन्दा बेटर के हो भने किर्तिपुर गर्नुहोस्, तपाईँहरूको शुक्रबार छँदैछ, तुरुन्तै एउटा मेडिकल कलेज, काठमाडौँको मेडिकल कलेज अहिलेको लागि अहिले 5 महिना 6 महिनाको लागि लिनुहोस्, कुन चाहिँ मेडिकल कलेज लिनुहोस्। किन मैले मेडिकल कलेज भनेको इन्फ्रास्ट्रक्चर छ, भइरहेको मेडिकल कलेजलाई 6 महिनाको लागि त्यसलाई के अरे मजाले बसेर पार्टनरसिपमै गएर काम गर्न सकिन्छ। रिसोर्सेसहरू मोबिलाइज गर्ने कुरामा नडराउनुहोस्, यहाँ काठमाडौँमा मजाले एउटा मेडिकल कलेज दिनुहोस्, आवश्यकता पर्छ अर्को प्राइभेट हस्पिटल पनि लिनुहोस्।
र त्यो प्राइभेट हस्पिटलमा भएको अरू सबै स्वास्थ्य सेवा त्यसको रोकिदिनुहोस्, त्यसलाई डेडिकेटेड कोरोना हस्पिटल बनाउनुहोस्। अहिलेको लागि आवश्यकता आइसोलेसन पनि गर्न सकिन्छ, आवश्यकता अहिले सुभाष डाक्टर साहबले भन्नुभएको जस्तो त्यहीँभित्र सर्भिस दिन सकिन्छ। र आयुर्वेद अहिले आइसियु थप्ने कुरामा मलाई केही छैन, आइसियुको हाम्रो यति पोर छ हाम्रो अवस्था, तर त्यसको त्यो अहिले गरेको लगानी 6 महिनापछि आउँछ। अहिले मोबिलाइज गर्नुहोस्। डाक्टर सुभाषले भन्नुको कुरा कम्तीमा किर्तिपुरमा अहिले भएको उहाँले मैले 5वटा दिन सक्छु भनेको जस्तो 20 बेड बनिहाल्छ। 20 बेड किर्तिपुरमा बनाउनुहोस्, एउटा दुईवटा मेडिकल कलेज दिनुहोस्। काठमाडौँभन्दा बाहिर पनि तपाईँ धनगढीको सेती अञ्चल अस्पतालमा गएर सर्भिस दिन सक्नुहुन्न। नेपालगञ्जमा छ मेडिकल कलेज दिनुहोस्, वीरगञ्जको मेडिकल कलेज दिनुहोस्, जानकी मेडिकल कलेज दिनुहोस्, पूर्वको अर्को प्राइभेट मेडिकल कलेज दिनुहोस्। अहिले लिइहाल्नुहोस् 5 महिना 6 महिनालाई त्यो मेडिकल कलेज लिएर, अथवा भनेको for that matter it could be private hospital लिएर गएर त्यसलाई एउटा डेडिकेटेड कोरोना क्लिनिक चाहियो। रेगुलर स्वास्थ्य सेवा प्रभावित हुनु हुँदैन। यो सिस्टममा गयो भनेदेखि भने 2 दिनमा स्वास्थ्य मन्त्रालयले के भन्न सक्छ भने म 7 नम्बर प्रदेशको मान्छे काठमाडौँ आउनु पर्दैन, बैतडीको मान्छेलाई लाग्यो भने पनि म एम्बुलेन्समा हाल्छु, यो अस्पतालमा दिन्छु भन्न सक्छ। बर्दियाको मान्छेलाई पनि म बाँकेको अस्पताल लिएर लान्छु भनेर भन्न सक्छ। यति कुरा गर्नु पऱ्यो। यहाँभित्र भएको मान्छेलाई स्वास्थ्यकर्मीको तालिम तुरुन्तै मिनिमम तालिम चाहिएको छ, प्रोत्साहनको भत्ता लगायतको विषयहरू भयो। यस पछाडि जुन अघि नै त्यो पनि यहाँ कुरा आइसकेको छ, यो जुन सामग्रीहरू किन्नको लागि जुन प्रोसेसबाट अहिले हामीहरू किन्दैछौँ, यो खास गरी चाहिँ यो हामीले जति पनि अहिले यो हामीले अहिले भनिरहेकोमा पिपिई किन्ने अरू किन्नेहरूको सन्दर्भमा यो सङ्ख्या पनि पुगेको छैन, जति नम्बर्स किन्न खोजेका छौँ तरिका पनि मिलेन। यो यसलाई सुपर फास्ट गर्नु किन म भन्छु भने आज जस्तो आज मैले थाहा पाएसम्म आज एयरपोर्ट चाहिँ अब सम्भवतः आज लकडाउन गर्ने कुराहरू के कुराहरू एकछिनमा मान्नु होला। हामी अहिले के अनुमान लगाइरहेको छौँ भने केही दिन पछाडि हाम्रो अवस्था योभन्दा धेरै अप्ठ्यारो हुनसक्छ, नहोस् भन्ने कामना हो, तर तयारी गर्ने हो नि त्यसको लागि। त्यो बेलामा हामीले के भन्यौँ, सरकारको योजना 2 मा यसलाई हामीले पार्सल लकडाउन भनेको छौँ। पार्सल लकडाउन भनेको हामी जो जहाँ छौँ त्यहीँभित्र भएको मान्छे आवागमन नगर्ने भनेको छौँ। आवागमन जब हामी गर्दैनौँ भने चाहिँ आवागमन गर्ने कुरालाई रोक्नको लागि स्वास्थ्यकर्मी जति परिचालन गर्नु त्योभन्दा बढी गैर स्वास्थ्यकर्मी परिचालन गर्नुपर्छ हामीले। खोइ गैर स्वास्थ्यकर्मीको लागि अहिलेसम्म हामीले हिसाब गरेको पिपिई किन्ने काम स्वास्थ्य मन्त्रालयको मात्र हो। त्यो बेलामा त खानेपानीको मान्छेलाई पनि पिपिई दिनु पऱ्यो, विद्युत प्राधिकरणको मान्छेलाई दिनु पऱ्यो, प्रहरीलाई दिनु पऱ्यो। उसलाई त्यो बेलामा कम्तीमा पिपी होल सेट नचाहे पनि एन मास्क उसलाई N95 mask त चाहियो, जो चाहिँ फ्रन्ट लाइनमा गएर काम गर्छ। यो बारेको सन्दर्भमा पनि हामीले यो ठाउँबाट अलिकति हेर्नुपर्ने छ। र मेरो लास्ट कुरा चाहिँ स्वास्थ्य मन्त्रालयलाई मलाई अर्को एउटा फर्दर मलाई अहिले भन्न मन लागेको कुरा चाहिँ के हो भने यो ह्यान्ड हाइजिनको कुरा, सोसल डिस्टेन्सिङको कुराहरू उहाँहरूले जुन अहिले उहाँको प्लेटफर्मबाट यो सूचना दिइराख्नु भएको छ, सूचना चाहिँ कस्तो छ भने हामीले दिइसकेका छौँ आएर लिऊ भनेको जस्तो छ। म एक सकिहालेँ यसमा 10 सेकेन्ड मात्र कि यसलाई प्रोएक्टिभ भन्नु जस्तो। हिजो मात्र मैले गएर एनटिसीको एमडीसँग गएर कुराकानी गरेँ, मैले उहाँलाई सोधेँ, उहाँ रेडी। मैले के भन्नुहुन्छ, दिनको करिब करिब एनटिसीमा मात्रै 60 लाख कल हुँदो रहेछ, 60 लाख कलमध्ये 10 लाख जतिको चाहिँ सिआरबिटी किनिएको रहेछ, बाँकी रहेको 50 लाखमा जसको रिङटोनमा जहाँ आयो भने पनि उहाँले स्वास्थ्य मन्त्रालयले मेसेज हालिदिन्छु भन्नुभयो। गर्नुहोस् न त्यो यत्रो मान्छेलाई तपाईँ हात धुने कुराको लागि किन 10तिर रोएर हिँड्नु पऱ्यो र? यो यदि हो भने सोसल डिस्टेन्सिङको कुरा यस्तो हामीसँग यत्रो मेकानिजम छ भने त्यो त प्रोएक्टिभ हुनु पऱ्यो नि। यो चाहिँ मेरो सूचना लिन आइदेऊ भनेर कुरेर बस्ने हो भने यति काम गरे पनि सकिन्छ जस्तो लाग्छ मलाई। दुईवटा कुरा भयो, एउटा हामीका एउटा पनि सङ्क्रमण अहिलेसम्म देखिएको छैन, त्यस कारणले गर्दा अझै केही दिनसम्म यत्तिकै हेरौँ, हामी यत्तिकै जान सक्ने एउटा एप्रोच थियो। त्यो एप्रोचबाट हेर्दै गर्दा संसारभरिको अनुभवले अहिले हामीले के देखाएको छ भने त्यो एप्रोचबाट हेर्दै गर्दा हामी अलिकति एकदम ढिलो हुनसक्छ, एकैचोटि ठुलो समस्या आउनसक्छ। त्यसो अहिले मैले लकडाउन भनेन, अहिले के हो भने अहिले गर्ने के हो भने हाम्रो सोसल मोबिलिटीलाई कम गर्नको लागि जति सकिन्छ, जस्तो चर्च, मठ, मन्दिर, सप्ताह, पूजा, बिहा, भोज, यी सबै कुराहरू बन्द गर्नु पर्यो, युनिभर्सिटी बन्द गर्नु पर्यो, स्कुल्स बन्द गर्नु पर्यो, यो सबै कुराहरू बन्द गर्दा यसको इकोनोमिक प्राइस छ होइन, त्यसको अर्को पाटो भयो। तर सोसल मोबिलिटी जति बन्द गर्न सकिन्छ त्यति बढी बन्द गर्नु पर्यो। र केसम्मको लागि तयार हुनु पर्यो भने तयार हो, मैले सतर्क रहने कुरामा के भने यत्रो मान्छेलाई नतर्सौँ, तर गभर्मेन्टको कुरा गरेँ मैले, मान्छे तर्सिनु भएन, गभर्मेन्ट तर्सिनु पर्यो, नागरिक नतर्सिने तर गभर्मेन्ट तर्सिनु भनेको गभर्मेन्ट सतर्क रहनु पर्यो कि मान्नुहोस् भोलि बिहान चाहिँ यहाँ के पनि चाहिँदैन, 10जना मान्छेमा सङ्क्रमण देखियो टेकुमा भएको भन्ने भइसके पछाडि त्यो मोबिलिटी रोक भन्नै पर्दैन, त्यो बेलामा आफै रोकिन्छ। त्यसपछि त्यसले लिएर आउने आपूर्तिमा लिएर आउने एउटा ठुलो समस्या, त्यसले हाम्रो हेल्थ सिस्टममा ल्याउने ठुलो प्रेसर, के हामी त्यसको लागि तयारी गरेर बसेका छौँ? हामीले अहिले सबभन्दा अगाडि सोध्नुपर्ने क्वेसन, त्यसको लागि तयारी गर्ने कुरा। तर म खालि अर्को लास्ट कुरा के हो भने यो बेलामा चाहिँ सरकारले के पनि गरेन भन्ने कुरा पनि होइन, सरकारले थुप्रै कुराहरू गरेको छ, ती गरेको कुराहरू अपर्याप्त छ, सरकारले गरेका थुप्रै निर्णयहरूको इम्प्लिमेन्टेसनमा ग्याप छ। त्यसै यो बेलामा चाहिँ त्यो ग्यापहरू कहाँ कहाँ छ भनेर अब त्यो ग्याप खोज्नु पर्यो। मैले नाकामा 4वटा नाका मात्र भने, तर तल ग्राउन्डमा जाँदै गर्दा त 100वटा नाकाबाट मान्छे पो आइरहेको छ। मैले सेल्फ क्वारेन्टिन भने निर्णय त ठिक गरेँ, तर बसिरहेको रहेनछ। मैले अस्पतालमा आएको मान्छेलाई टेकु भने एम्बुलेन्सको ड्राइभरले त पिपिई पाएकै रहेनछ। ग्याप हेर्नु पऱ्यो। अब निर्णय नयाँ चाहिएन, भएको निर्णय कार्यान्वयनमा ठुलो ग्याप छ, त्यो ग्यापलाई सरकारले खोज्यो र स्पेसिफिक भएर त्यसको खोज्यो भने म चाहिँ ठाउँ देख्छु।
यसको बारेमा हामी कुन हदसम्म पुग्छौँ भन्ने कुरा त अहिले मैले भन्न सक्दिनँ यहाँ। अब विज्ञहरूको यसको जोखिमको एनालाइसिस गरेर उच्च तहबाट यसको निर्णय हुनुपर्ने कुरा हो, किनभने यसको कस्ट धेरै ठुलो छ। तर अब अघि यहाँले भनेको एउटा कुरा मैले अघि छुट्याएको छु, अघि सुदीप सरले भन्नुभएको थियो एउटा यो एयरपोर्टमा पनि हामीले न्यूनतम ऊ पनि गरेका छैनौँ भन्ने खालको एउटा छ। एउटा अब हामीले अहिले बनाएको जुन प्रोटोकलमा हामी काम गरिरहेका छौँ, हामीले भनेको त्यो स्ट्यान्डर्ड हो होइन थाहा छैन। अब हाम्रो फ्रन्ट डेस्कमा बसेर काम गर्ने कर्मचारीहरूले लिनुपर्ने एउटा सामान्य लेभलको सतर्कता, त्यसमा पनि कुनै त्यस्तो स्ट्यान्डर्ड हामीले बनाएको छैनौँ। मास्क र पन्जा चाहिँ सामान्य त्यो N95 भन्ने पनि बजारमा नपाइएर त्यो हामीले नै गरेका छौँ, स्वास्थ्यलाई अनुरोध पनि गरेका थियौँ, त्यो लिन सकिएन। अनि त्यसपछि अर्को चाहिँ अब स्वास्थ्यले पनि जुन स्क्रिनिङ गर्ने, उनीहरूलाई फर्म भराउने, उनीहरूको एड्रेस लिने काम चाहिँ भएको छ, तर कहिलेकाहीँ बजारमा रङ इन्फर्मेसन पनि आउँछ। हिजो बेलुका मलाई एउटा म्यासेज प्राप्त भयो टुरिज्म बोर्डबाट, एकजना नेपालीले म I came from the Qatar Airways फलानु डट डट यसरी आएँ, एयरपोर्टमा केही पनि छैन, मलाई क्वारेन्टाइन भनेर कसैले भन्न पनि भनेन, म बाहिर आएँ भन्यो। Serious matter. त्यसपछि मैले बेलुका एयरपोर्टका सबै अथोरिटीहरूसँग त्यहाँ कुरा गरेँ, कुरा गरेपछि त्यो अलमोस्ट इम्पोसिबल हुन सक्दैन भने बिहानभरि मैले विभागबाट चाहिँ पुरै त्यो जहाज झरिसकेपछिदेखि लिएर गएर इमिग्रेसन क्लियरेन्ससम्मको सबै सिसिटिभी फुटेज, उहाँले नाम चाहिँ लुकाउनु भएको छ तर म्यासेज चाहिँ टुरिज्ममा पठाउनु भएको छ, सबै हेर्दाखेरि त्यो पर्याप्त हो होइन त्यसको अर्को बहस होला, तर जे भनिएको छ त्यो चाहिँ गरिएको छ भनेको उसको टेम्परेचर नाप्ने, फारम भराउने त्यो काम चाहिँ गरिएको छ एकजना प्यासेन्जरको पनि, त्यो चाहिँ देखिन्छ होइन। अरू
म अलिकति कुरा के थपौँ? सबभन्दा पहिला सागरजीले जुन भन्नुभयो नि त्यो के अरे प्राविधिक रूपमा हामीलाई केही पनि थाहा छैन, यो सबै कुराहरू अन्धकारमा काम गरिरहेको छ। मैले पटक्कै भन्नु खोजेको कुरा कि कतिपय टेक्निकल कुराहरू स्थापित हुन बाँकी नै छ र प्राविधिक रूपमा चाहिँ हिजो अनुमान गरेका कुराहरू आज गलत साबित भएका छन्। त्यसकारण यो प्रक्रिया चलि नै रहेको छ भन्ने अर्थमा मात्रै मैले भनेको हो। अब एउटा कुरा कस्तो छ भने सबभन्दा पहिला अहिले यो देशमा हामीले इमर्जेन्सी घोषणा गरेका छौँ कि छैनौँ? हामीसँग स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा चाहिँ निकाय छ, यो इमर्जेन्सी अपरेसन सेक्सन भन्ने छ। र एउटा स्पष्ट हुनुपर्ने के जरुरी छ भने त्यो कतिखेर हामी इमर्जेन्सी डिक्लेयर गर्छौँ र इमर्जेन्सी डिक्लेयर गरिसके पछाडि हुन्छ के? इमर्जेन्सी डिक्लेयर गरिसके पछाडि हामीले चाहिँ कुनै किसिमको टेन्डर नगरिकन चाहिँ खरिद गर्न सक्छौँ कि सक्दैनौँ? इमर्जेन्सी डिक्लेयर गरिसकेपछि कसैलाई हामीले जबरजस्ती मोबिलिटी चाहिँ कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ? त्यसको बारेमा अहिले पनि हामीसँग अस्पष्ट छ। किनभने यो किन जरुरी छ भने केही समय अगाडि डब्लुएचओले इमर्जेन्सी घोषणा गर्यो, त्यसको एउटा प्रावधान हुन्छ भने त्यस पछाडि उसले पेन्डेमिक घोषणा गर्यो। जब पेन्डेमिक घोषणा गरिसके पछाडि इन्टरनेसनल हेल्थ रेगुलेसन चाहिँ एक्टिभ हुन्छ र इन्टरनेसनल हेल्थ रेगुलेसन एक्टिभ भइसके पछाडि नेपाल एउटा सिग्नेटरी कन्ट्री, मेम्बर स्टेट, डब्लुएचओको चाहिँ मेम्बर स्टेट भएको हुनाले त्यहाँ भएका सबै किसिमका प्रावधानहरू हामीलाई लागू हुन्छ र हामीले त्यो इन्टरनेसनल हेल्थ रेगुलेसन कति चाहिँ अध्ययन गरेका छौँ र हामीले त्यो इन्टरनेसनल हेल्थ रेगुलेसन चाहिँ कति त्यसका प्रावधानहरूलाई चाहिँ कम्प्लाई गरेका छौँ, त्यो हुनु बुझ्नु जरुरी छ। र मलाई लाग्छ जुन अहिले क्वारेन्टाइनका मुद्दाहरू, यो चाहिँ लकडाउन गर्ने या सोसियल डिस्टेन्सिङमा मात्रै सीमित रहने भन्ने मुद्दाहरू, कतिखेर लकडाउन गर्ने, कतिखेर सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, यी सबै कुराहरू त्यो इन्टरनेसनल हेल्थ रेगुलेसन अन्तर्गत चाहिँ आउँछ। मैले चाहिँ यो कुराहरू उल्लेख गर्न चाहेको मात्रै हो। यहाँ वास्तवमा म चाहिँ साँच्चै भन्यो भने अहिले यतिखेर तयारीको सन्दर्भमा हामीसँग एउटा हात लागेको केही कुरा छ भने मलाई पनि लाग्छ त्यो प्रयोगशाला मात्रै हो। प्रयोगशालामा चाहिँ काफी चाहिँ प्रगति भएको छ भन्ने मलाई लाग्छ, तर त्यतिले मात्रै हाम्रो समस्या हल हुँदैन। र सबैभन्दा हाम्रो कमजोर पक्ष चाहिँ अस्पतालका शय्याहरू छन्। अस्पतालका शय्याहरू त कमजोर हुन्छ नै। अब इटालीले समेत पनि अब के अरे भेन्टिलेटर दिन सक्दैन भनेर घोषणा गर्यो भने हामीले कम्प्लिट हामी सबै तयार हुन्छौँ। हामीलाई चाहिने 200वटा चाहिँ आइसियु, हामीलाई चाहिने 1000 बेडका यीहरू हामीसँग हुन्छन् भन्ने परिकल्पना होइन, तर हामीसँग जे अवसर छ, जे स्रोत र साधन हामीसँग उपलब्ध छ, त्यसको ठिक ढङ्गबाट परिचालन गरेर हामीले जे गर्न सक्छौँ त्यो चाहिँ गरिरहेका छौँ कि छैनौँ भन्ने मात्रै मूल्याङ्कन गर्छ। र सबभन्दा हाम्रो कमजोर पक्ष त मलाई लाग्छ हामीले अहिले पनि सङ्क्रमणको रोकथाममा जति गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। चाहे त्यो आयातित सङ्क्रमणका कुरा हुन्, चाहे त्यो चाहिँ हामीभित्रै इन्डिजिनियसली नै चाहिँ सङ्क्रमण हुने कुरा हो, त्यसको बारेमा कुनै बेलामा फेरि समय पायो भने राम्ररी नै हामी छलफल गरौँला। त्यहाँ हाम्रो साह्रै नै कमजोरीहरू बाँकी छन्।
रुणा डाक्टर साहबसँग एउटा क्वेसन। अहिलेसम्म हामी 496 test five years of course 511 गरिसकेका छौँ। त्यसमा हेर्ने हो भने ओन्ली 100 टेस्ट जुन हो अर्डिनरी पिपलको हो, त्यो पनि 100 टेस्टमा लगभग 80 टेस्ट जुन छ त्यसको स्टार्टिङ फेजमा कुनै न कुनै रिलेसन या कोभिड देखिएका कन्ट्रीहरूका छन्। अहिले बल्ल हामी कम्युनिटीमा केही सुरु गरेका छौँ। अनि यो 100 भन् केस हेरेर हाम्रो कन्ट्रीमा छैन भन्न सकिने स्थिति हुन्छ र एउटाको छ कि। अनि एउटा कुरो, इन्फ्लुएन्जा नेगेटिभ आएका जुन बिरामी छहरू हामी कहाँ छन्, थुप्रै आइरहेछन् इन्फ्लुएन्जा नेगेटिभ, आइसियुमा आइरहेछ उहाँकै, सुभाष डाक्टर साहबको आइसियुमा इन्फ्लुएन्जा नेगेटिभ। सो त्यो बिरामीहरूलाई कोभिड परीक्षण गर्न सकिन्न र? इन्फ्लुएन्जा नेगेटिभ देखियो कोभिड परीक्षण गर्न केही गरेका छौँ हामीले, कोभिड छ कि छैन भनेर। अनि एक्टिभ सर्भिलेन्स जुन भनेका छौँ नि हामीले, क्लिनिसियनहरूले यदि सारी सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन भनेर भन्यो भने एक्टिभ सर्भिलेन्सको लागि केही हामी गरेका छौँ कि यो टेस्टहरू त्यस्तोको लागि परीक्षणको दायरा तपाईँले नै भन्नुभयो 1500सम्म गर्न सक्छौँ भने के 500वटा एक दिनमा परीक्षणको दायरा बढाउन सक्दैनौँ अहिले हामी तत्काल? र जसले गर्दा हामी कम्तीमा भन्न सकौँ अहिले तक आजको डेटसम्म हामी कहाँ देखिया छैन है, यो 100 स्याम्पल्समा भन्न मिल्छ र?
त्यो ठिकै भन्नुभयो। अब त्यो चाहिँ मैले एज अ होल प्रयोगशालाबाट भन्दाखेरि चाहिँ त्यो ठिक हुँदैन होइन। अब हामी कहाँ त जे स्याम्पल आयो त्यसको परीक्षण गरिदिने हो, प्रयोगशालाको लिमिटेसन त त्यहीसम्म हो होइन। खालि परीक्षण गर्दाखेरि पनि हामीले अहिलेसम्म चाहिँ यहाँ चार खाले मान्छे आउनुहुन्छ परीक्षण गर्नको लागि, तिन खाले भनौँ। एकजना त्यस्तो हुनुहुन्छ जसलाई चाहिँ चिकित्सकले जाँचबुझ गरेर आइसोलेसनमा राखेर त्यसपछि पठाउनुहुन्छ नमुना कि तपाईँ गएर यसको चाहिँ परीक्षण गरिदिनु पर्यो। अर्को खाले जुन सर्टिफिकेट लिने भन्नुभयो उहाँहरू पनि आउनुहुन्छ। तेस्रो खाले कस्तो हुन्छ भने मलाई त खोकी लागेछ, मलाई ज्वरो आए जस्तो भएको छ, हिँडेर आउनुहुन्छ अनि त्यसपछि मेरो चाहिँ कोरोना परीक्षण गरिदिनु पर्यो भन्नुहुन्छ। र अर्को खाले चाहिँ हाम्रो यहाँ विभिन्न ठाउँमा जुन प्र्याक्टिसनर्सहरू प्र्याक्टिस गरिरहनु भएको छ, त्यो एमबिबिएस डक्टरदेखि लिएर जिपीदेखि लिएर पुरै त्यो कन्सल्टेन्ट चेस्ट फिजिसियनहरूदेखि लिएर होइन, उहाँहरूले पनि लेखेर पठाउनुहुन्छ कि यो चाहिँ कोभिडको परीक्षण हुनु पर्यो। अब यसमा भन्नुपर्दा हामीले पहिलो खाले परीक्षण जो मान्छे आइसोलेसनमा हुनुहुन्छ र जसको चाहिँ त्यस्तो व्यक्तिको चाहिँ मात्रै हामीले नमुना रिसिभ गरिरहेको आजसम्मको चाहिँ त्यो तथ्य हो। किनभने अब जुन सिनियर फिजिसियन्सहरू पनि कोभिड-19 सस्पेक्टेड भनेर कागजमा लेखेर पठाउने, अब त्यो मान्छेलाई अहिले धेरै कुरा आइसक्यो, उसलाई त एम्बुलेन्समा हालेर आइसोलेसनमा राखेर त्यसपछि हो नि, ए तपाईँ त एनपिएचएल जानुहोस् नमुना दिएर आउनुहोस् भनेपछि त्यो कतिको रेस्पोन्सिबल अभिव्यक्ति हो। तपाईँले शङ्का लागेको छ भने त्यसलाई त झ्यापझुप पारेर राख्नु पऱ्यो नि, त्यो त इमिडिएटली सरकारलाई जानकारी गराउनु पऱ्यो, फर्म भराउनु पऱ्यो होइन, यसको नमुना यसरी पठाउनु छ, ल तपाईँ टेकु जानुहोस् त्यो लोकल ट्रान्सपोर्ट चढेर गएर अनि त्यसपछि उसले दिने, त्यसपछि त्यो भन्नुको मतलब उहाँले सस्पेक्ट गर्नुभएको छैन कि ल त्यसै एउटा गरिदिउँ न त, अनि नगरिदिएपछि चाहिँ त्यसको लागि हङ्गामा गर्ने होइन, त्यो आफ्नो ठाउँमा हो।
होइन, दायरा 500 टेस्टसम्म एक दिनमा कसरी? अनि अर्को हजुरहरूलाई थाहा अहिले केही दिनदेखि हामी जनकपुर यावतका पनि 4 दिनदेखि स्याम्पल ल्याइरहेको छौँ, कोल्ड चेन मेन्टेन गरेका छौँ हामीले, के जुन प्रक्रिया छ त्यस अनुसार आइरहेछ।
हो, सो त्यसमा म आएँ। त्यसमा पनि यस्तै छ कि जसले पठाउनुहुन्छ त्यो सब पनि हामीले हेर्नुपर्ने हुन्छ कि होइन।
हजुर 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 हजुर
सो ल्याबको एउटा प्रोटोकल छ होइन, त्यो कोल्ड चेन मेन्टेन नगरेको नमुना चाहिँ परीक्षण गरे पनि त्यसको फाइदा नहुन सक्छ, किन भाइरस त्यसमा मऱ्यो भने नमर्न पनि सक्छ, त्यो चान्सको कुरा हो। भाइरस मरेन भने ठिकै छ, तर भाइरसको मटेरियल डिग्रेड भइसकेको छ भने त्यो परीक्षण गरेर त हजारौँको परीक्षण, त्यो सयौँको होइन यो है, हजारौँ लाग्छ एउटा परीक्षणमा है, मोर देन 5,000 6,000 रुपिस पर पर्सन खर्च हुन्छ लटमै गर्दाखेरि पनि हो होइन।
400-500वटा कहिलेसम्म पुग्न सक्छौँ? 400 to 500 परीक्षण जसले भन्न सकौँ हामी।
कहिलेसम्म भनेको यसको लागि चाहिँ ल्याबले पर से केस डेफिनेसन कुनै पनि रिफ्युज गरेको छैन होइन। यो whom to test, how to test, where to test, त्यसको लागि चाहिँ एउटा छलफलै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सरकारले डब्लुएचओको डेफिनेसनभन्दा बाहिर गएर परीक्षण गर्ने हो भने सरकारले आफ्नो प्रोटोकल एउटा अर्कै बनाउनु पर्यो होइन। र त्यो डेफिनेसन हामी मान्दैनौँ, अहिलेसम्म त हामी त्यो डेफिनेसनभित्र परेको मान्छेलाई हेरिरहेछौँ नि। यो डेफिनेसन हामीले पुगेन या भएन, यसको दायरा चाहिँ हामीले बढाउनु पर्यो होइन। हामीले कन्ट्याक्टको चिन्तै नगरौँ, कम्युनिटीमै केस फाइन्डिङ गरौँ, त्यो सब चाहिँ एउटा डिसिसन हुनुपर्छ। एक्टिभ सर्भिलेन्सको पाटोबाट मन्त्रालयले एउटा डिसिसन गर्नुपर्ने भएको छ होइन, कि ऱ्यान्डमली कुनै पनि कन्ट्रीले यसरी ऱ्यान्डमली सबै पपुलेसन स्क्रिनिङ गर्ने यसको लागि गर्नुभएको जस्तो मलाई लाग्दैन। कोरियामा पनि कब परीक्षण सुरु भयो भने जब केसेसहरू देखिन थाल्यो। चाइनामा केस देखेछ भनेर कोरियन गभर्मेन्टले त सबैको स्क्रिनिङ गर्न थाल्नु भएको थिएन होइन। सो ऱ्यान्डमली कहीँबाट पनि नमुना लिनुको सट्टा मन्त्रालयले 10वटा अस्पताल तोक्नु पनि भएको छ है। सो यो 10वटा अस्पतालबाट जसरी सर्भिलेन्सको हाम्रो इन्फ्लुएन्जा सर्भिलेन्सको नमुना आइरहेको थियो त्यसरी नमुना हेरौँ न त, चेक गरौँ न त, त्यो पनि भएकै छ। तपाईँले जुन इन्फ्लुएन्जा नेगेटिभको कुरा गर्नुभयो, यो कुरा उठ्नुभन्दा अगाडि नै हामीले कुनै पनि नमुनामा इन्फ्लुएन्जा र कोरोना परीक्षण गरि नै रहेका छौँ अहिले पनि। हिजो पनि हामीले जुन 20वटा गर्यो सबैको कोरोनाको लागि आउँदाखेरि पनि इन्फ्लुएन्जा गर्ने नै होइन। अनि त्यसपछि किनकि कति कोरोना चाहिँ नचाहिने भनौँ न, अरू रोग देखिएको छ भने कोरोनाको सम्भावना निकै कम, सो त्यसरी पनि गरिरहेका थियौँ। र अहिले 2 दिन भयो हामी इन्फ्लुएन्जाको लागि आउने नमुनाहरू पनि नेगेटिभ आएको छ भने कोरोनाको परीक्षणतिर चाहिँ लगिरहेछौँ।
हस्, स्वरूपजी।
डाक्टर सुभाषलाई म क्वेसन गर्न चाहन्छु। हिजो एउटा यो इक्जाम्पल मात्रै हो, हिजो एउटा टिचिङ हस्पिटलको इआरमा एकजना पेसेन्ट आउनुभयो, फिमेल I guess 50 इयर्सको। उहाँलाई चाहिँ त्यहाँको चिकित्सकहरूले जाँच गर्दाखेरि सस्पेक्टेड कोरोना एकदम प्रोबेबल भन्ने लगभग उहाँहरू पुग्नुभयो होइन। त्यसपछि त्यो बिरामीलाई टेकु अस्पताल पठाइयो भन्नेसम्म चाहिँ जानकारी प्राप्त भयो। त्यो बिरामी न टेकु अस्पताल पुग्यो, मैले सागर सरसँग बेलुका कुरा गरेको थिएँ, त्यहाँ पनि पुगेन। त्यो बिरामी चाहिँ टिचिङ हस्पिटलबाटै त्यो इआरबाट बाहिर निस्केपछि बेपत्ता भयो, एउटा कुरा है।
हरायो।
अनि त्यो भइसकेपछि टिचिङ हस्पिटलको इआरमा पुरै प्यानिक भयो, किनभने अब त्यो अब क्वारेन्टाइनमा बस्ने कि नबस्ने, धेरैको त्यहाँ त्यत्रो रस हुन्छ इआरमा होइन, त्यो कसरी म्यानेज गर्ने, त्यो सबै बिरामीलाई नै क्वारेन्टाइनमा राख्ने हो कि डाक्टरहरू नर्सहरू क्वारेन्टाइनमा बस्ने हो कि होइन। भनेपछि टिचिङ हस्पिटलको जस्तो जुन सेटअप छ त्यो सेटअपमा पनि यो महामारी फैलिएको बेलामा कसरी कुन प्रोटोकल फलो गरेर कसरी के गर्ने भन्ने कुरामा अलिक शिक्षित नभएको जस्तो देखिन्छ भने होइन
होइन, टिचिङ हस्पिटलमा यसमा टिचिङ हस्पिटल मात्र होइन, कुनै पनि हस्पिटलमा छैन त्यो। नेपालको कुनै पनि हस्पिटलमा केही पनि प्रोटोकल छैन।
मैले त्यही नै जान्न खोजेको, यो स्वास्थ्यकर्मीहरूले यो बारेमा कतिको जानकार हुनुहुन्छ र यसलाई डिल गर्ने हिसाबमा।
होइन, इन्डिभिजुअल स्वास्थ्यकर्मीको नलेजको लेभलको कुरा गरेर फाइदा छैन। हेर्नुहोस् होइन, हरेक डाक्टरले आफूले पढ्छ, नर्सले आफूले पढ्दा त्यो इन्डिभिजुअल उहाँहरूको नलेज कन्टेन्टको कुरा भयो। तर मैले अघि पनि भनेँ नि, हामी प्रिपेयर्ड छैनौँ कुनै पनि। जस्तो हामीले सुरुदेखि भनिरहेको छौँ, कुनै पनि पेसेन्ट चाहिँ अब दुईवटा तरिकाले आउनुभयो। एउटा चाहिँ मलाई ट्राभल हिस्ट्री छ अथवा खोकी लाग्यो रुगा लाग्यो भने त्यो मान्छे मलाई चाहिँ कोभिड हुनसक्छ भन्दा भन्दै त ऊ सही ठाउँमा पुग्न सकिरहेको छैन भने घरमा बसेर सिकिस्त भएको बिरामी त इमर्जेन्सीमा पुग्छ नि, त्यसको चाहिँ एकदम एप्रोप्रिएट म्यानेजमेन्ट हुन्छ भनेर कसरी सोच्ने हामीले? तपाईँ टिचिङ मात्र होइन, हिजो राति पाटनबाट सरकारले तोकेको हस्पिटल पाटनबाट राति मलाई आइसियु बेड चाहियो भनेर फोन गर्नुभएको थियो। टेकुमा भनेको टेकुमा बेड अकुपाइड छ अरे, यो कोभिड सस्पेक्ट गरेको छ, इन्डियाबाट आएको पेसेन्ट कहाँ पठाउँ भनेर। अब मैले राति कहाँ पठाउँ भन्ने, टिचिङ पठाउँ भन्ने, टिचिङको अर्को 11जना आइसियुको बिरामीलाई चाहिँ के तिमीलाई सरे पनि सरोस् भन्ने। मैले त्यही भनेको, हाम्रो होमवर्क चाहिँ फोकस चाहिँ हाम्रो सबै प्री हस्पिटल कुरामा फोकस भइरहेको छ क्या, अध्यागमन, ट्रान्सपोर्ट, सोसियल, त्यो पनि जरुरी छ। तर प्रिपेयर्डनेस खोइ त अस्पतालको। तपाईँको अस्पतालमा बिरामी टिचिङको इमर्जेन्सीमा आयो भने के गर्ने त? त्यो टिचिङको इमर्जेन्सीको डाक्टरलाई चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ त? छैन, केही पनि छैन। अनि त्यहाँ त्यसपछि त्यो बिरामीलाई ल टेकु जाऊ भनेर भन्यो भने त्यो मान्छे हिँड्छ, अथवा एम्बुलेन्समा हालेर पठाउने व्यवस्था छ त? छैन। हो, यो सरकारको जुन संयन्त्रहरू छ नि, 102 छ त एम्बुलेन्स मोबिलाइज गर्नु पऱ्यो नि। 102 ambulance, national ambulance, नेपाल ambulance सर्भिसहरू स्टार्ट गरेको छ भने त्यसलाई किन मोबिलाइज गर्न नसकेको? त्यसलाई त यो काममा युज गर्नु पऱ्यो, त्यहाँको ड्राइभरलाई N95 र अर्को प्रोटेक्टिभ PPE दिनु पऱ्यो, अनि त्यसपछि पो चाहिँ यो प्लान वेमा जान्छ त। अब अहिलेसम्म त खालि केओटिक छ नि होइन, बाहिरबाट हेर्दाखेरि चाहिँ अब त्यो मिडियामा भन्दाखेरि चाहिँ हामीसँग सबै रेडी छ, हजारवटा हस्पिटल 220वटा बेड भनिदिनुहुन्छ, त्यहाँ फ्लोरमा बस्ने मान्छेलाई पो थाहा हुन्छ के भइरहेछ त।
सुभाष के अरे
मलाई आउनै पर्छ भन्ने लागिरहेको मलाई यो आउलै जस्तो लागेको थियो।
अब सागरजीमा जानै पर्ने भयो, यो जुन यहाँ प्रश्नहरू उठे यसलाई।
हस्,
निकै राम्रो राम्रो डिस्कसन भयो, निकै स्वास्थ्य मन्त्रालयले लर्न गर्नुपर्ने कुराहरू पनि हामीले र यसलाई अलर्ट गर्नुपर्ने कुराहरूमा।
हजुरले आन्सर दिँदा दिँदा एउटा कुरा थप्न चाहेँ।
हजुर,
यो हामीले अहिले काठमाडौँ केन्द्रित भएर बहस गरिरहेछौँ होइन, इनकेस यस्तै कुरा चाहिँ महेन्द्रनगर, जनकपुर अथवा विराटनगरमा देखियो भने त्यसलाई पनि ट्याकल गर्नलाई स्वास्थ्य मन्त्रालयले के तयारी गरेको छ, त्यो पनि त्यो सहित भनिदिनु होला है प्लिज।
हेभी हेभी वेट क्वेसनहरू आएको छ, म कतिसम्म एन्सर गर्न सक्छु, I try. जस्तो डाक्टर साहबले, सुभाष डाक्टर साहबले कतिपय कुराहरू राख्नुभयो, त्यो राखेको कुरामा म आंशिक रूपमा मात्र सहमत छु। एउटा कुरा चाहिँ के भने रिसोर्स म्यापिङको सन्दर्भको कुरा गर्दाखेरि स्वास्थ्य मन्त्रालयले यसको स्टक लिन सुरु गरेको छ। जस्तै हामीसँग 23वटा हस्पिटलमा आइसियु बेड 115वटा छ भन्ने हामीसँग स्टक हामी लिएका छौँ। त्यो कन्टिन्युअली हामी हब हस्पिटल र सेटेलाइट हस्पिटलहरूसँग इन्गेज भइरहेका छौँ र उहाँहरूसँग निरन्तर संवादमा छौँ, लिइरहेका छौँ। त्यस्तै गरेर उहाँसँग अर्को कुरा पनि के भनेको छ, त्यति मात्र होइन, भेन्टिलेटर कतिवटा छ तपाईँहरूसँग भन्दा अहिलेसम्म हामीलाई 23वटा हस्पिटलबाट आएको यो अलिक पुरानो डेटा हो, आज अपडेट भएको होला, 82वटा भेन्टिलेटर छ भनेर भन्नुभएको छ।
त्यस्तै तपाईँ हामीलाई भेन्टिलेटर चाहिँ कति दिन सक्नुहुन्छ भनेर पनि सोधेका छौँ हामीले। सँगसँगै अर्को चाहिँ एनेस्थेसिया वर्करहरू कति हुनुहुन्छ, क्रिटिकल केयरमा कति हुनुहुन्छ, जस्तो एनेस्थेसियामा काम गर्ने 76, क्रिटिकल केयरमा 98 भनेर हामी कहाँ यो म्यापिङहरू हामीले गरेका छौँ। तसर्थ यस्तो होइन कि हामीले अहिले भएको एक्जिस्टिङ ह्युमन रिसोर्स चाहिँ कसरी मोबिलाइज गर्न सक्छौँ, त्यो मोबिलाइजेसनको प्लानमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरो यसलाई जस्टिफाई गरेको हो र यो अनुसारको क्रियाकलापहरू अहिले सञ्चालन भइरहेको र यसको स्टक लिइरहेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जस्तो हामीले पनि कतिपय कुराहरू हामीले कम्युनिकेट गर्नै सकेनौँ जस्तो लाग्छ मलाई। यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कुरा गर्दा अहिले डाक्टर साहबले कुरा गरिरहँदा मलाई के लाग्छ भने जस्तो एम्बुलेन्समा चाहिँ हामी जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टलाई बुझिरहेका छौँ त्यो डब्लुएचओले चाहिँ त्यसलाई अहिले ग्लोबल जुन सर्भे छ, यो चाहिँ तपाईँको नेपालले चाहेर पनि सबै चिजहरू यो पिपीहरू अहिले फेच गर्न सक्ने स्थितिहरू हामी आफै इन्डाइजनस बनाउन सक्ने स्थिति राख्दैनौँ र हामीले लिने हो र हामीले ऱ्यासनल युजलाई प्रमोट गर्नुपर्ने अहिलेको आवश्यकता पनि हो। र त्यसले गर्दाखेरि त्यो पिपिईको कुरा गर्दाखेरि N95 mask, हामी अर्को मास्कको जुन कुराहरू गरिरहेछौँ, यो कुराहरू चाहिँ हामीले अलि सेक्योर गर्नुपर्ने छ। जस्तो एम्बुलेन्सको ड्राइभरहरूलाई स्पासियल 1 मिटरको डिस्टेन्स राखेर यदि चाहिँ उसले चाहिँ पेसेन्ट ह्यान्डल गर्नु पर्दैन डाइरेक्टली भनेदेखि त्यसलाई कुनै पनि पिपी चाहिँदैन, त्यस्तो चाहिँदैन भन्ने कुराहरू छ। जस्तो मसँग आजै मात्र
ठिक छ, तपाईँले म यही कुरामा रोक्छु होइन। ल मलाई एकजना एम्बुलेन्स ड्राइभर देखाइदिनुहोस् जसले चाहिँ मास्क नलाइकन त्यो पेसेन्ट ट्रान्सपोर्ट गर्छ।
I understand
कसैले गर्छ? त्यो इमोसनलको कुरा मात्रै गरेर हुँदैन, त्यो मेन जो फ्लोरमा बसेर काम गर्नुपर्छ नि, तपाईँले त्यसलाई मास्क नलाइकन तपाईँ 1 मिटर 2 मिटर टाढा हुनुहुन्छ, तपाईँ मास्क नलाइकन गरे पनि हुन्छ भनेर मान्नुहुन्छ उहाँहरूले?
डाक्टर साहब, मलाई राख्नु दिनुहोस्, अनि त्यसपछि हजुरको कुरा सुनौला। मलाई चाहिँ जस्तो एउटा यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टमा चाहिँ त्यो फुल गियरको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू हामी एम्बुलेन्स ड्राइभरलाई एडभोकेट गऱ्यौँ, we are wrong, यस्तो गर्नु हुँदैन। हामी एटलिस्ट हामी टेक्नोक्राटहरूले, टेक्निकल मान्छेहरूले यो भन्यौँ भने झन् यसले चाहिँ नेगेटिभ मेसेज जान सक्छ।
मैले फुल गियरको कुरै गरेको छैन।
तसर्थ म यो एउटा कुरामा चाहिँ अलिकति यो सेन्सिटिभ इस्यु भयो भने मैले भन्नै पर्छ, किनभने अहिले मात्रै मसँग नासको एम्बुलेन्सको इन्चार्ज चाहिँ भर्खर कुरा गर्नुभएको, उहाँ आउनुभएको थियो र टिचिङ हस्पिटलबाटै रिफर गरेको जुन 112 नम्बरको तपाईँले भन्नुभएकै केस हुनुपर्छ सम्भवतः, त्यो केसको चाहिँ उहाँले कुरा गर्दै हुनुहुन्थ्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगायतको कुराहरू। यो अहिले चाहिँ हामी के देख्छौँ भने यो पेन चाहिँ पब्लिकमा भन्दा हेल्थ वर्कफोर्समा बढी हो कि जस्तो लाग्छ। यसलाई पनि चिर्न जरुरी छ, किनभने यो त मेडिकल साइन्सको लागि नौलो चिज होइन नि त, सार्स भन्यो हामीले, मर्स भन्यो हामीले, त्यस कारण यसको केही अननोनहरू छ, तर योसँग चाहिँ हामीसँग जुझ्न सक्ने स्किल नै नभएको जस्तो, हाम्रो त्यो क्षमता नै नभएको जस्तो, हामी हस्पिटलहरू नै एकदम प्यानिक हुनुपर्ने, यो सिचुएसनलाई पनि हामीले एक एक लेभलले हामी वाच पनि गरिरहेका छौँ।
नम्बर दिन्छु चाहिँ अनि फेरि हजुर।
त्यसकारण यो प्यानिक पनि कम हुनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ जस्तो यो चाहिँ कस्तो भने अहिले यो एपिडेमियोलोजी हो, एपिडेमियोलोजिकल्ली अब यहाँ शरद पन्त डाक्टर साहबको अगाडि मैले एपिडेमियोलोजीको कुरा गरेँ भने अलिक गलत होला, तर यसको एपिडेमियोलोजी भनेको यसलाई चेक गर्ने भन्दा पनि अहिले ग्लोबल कम्युनिटीले के बुझिरहेको छ भने यसलाई स्लोली भित्र रिड्युस गराउने।
अब त 25% 25% गइसक्यो, 70% हुन हुन्छ। त्यसमा 90% होइन। कसैले पनि गरेको हामीले अनि कोभिडको फर्म भर्नु भएको छ?
यसको इस्यु भनेको चाहिँ यो आउँदैन, यो आउनु हुँदैन भन्ने भन्दा पनि यो आउन दिने, तर यो चाहिँ कसरी आउनु पर्यो, हाम्रो क्षमतालाई चुनौती नदिने गरेर आउनु पर्यो, जसको लागि सोसियल कन्टेनमेन्ट, गगन थापाज्यूले भन्नुभएको जस्तो सोसियल डिस्ट्यान्सिङको मेजरहरू लगायतका बोर्डरबाट आउन सक्ने सम्भावित जोखिमहरूलाई न्यूनीकरण गर्ने होल ग्लोबल्ली एडप्ट गरिएको एप्रोच यो।
त्यो भरेपछि त्यो नम्बर दिएर कसरी गर्नु आरटिसिआर गयो भने चाहिँ
तसर्थ हामीले यो कुरालाई पनि बुझ्नुपर्छ। र सँगसँगै हामीले चाहिँ जस्तो यो क्रिटिकल केयरको जुन इस्यु उठ्न सक्छ, यदि वात्तै आयो जस्तो इरानको जस्तो एकदम फुल फ्लेजमा चाहिँ एकैचोटि ब्रिङ भएर गयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि प्रब्लम हो। त्यतिखेर चाहिँ हामीले जतिसुकै तयारी गऱ्यौँ भने पनि त्यो तयारी हाम्रो लागि यसले च्यालेन्जिङ हुनसक्छ।
हस्, thank you. गगनजीले केही भन्नु खोज्नु?
अहिले एकछिनलाई मान्नुहोस्, हामीले क्रिटिकल केयरको एउटा डेटा मात्रै हेरौँ ल। क्रिटिकल केयर अहिले यहाँ एकछिनलाई मानौँ हाम्रो चाहिँ यति सङ्ख्यामा सङ्क्रमण देखियो, ग्लोबली 10% जति मान्छेलाई हस्पिटल चाहिन्छ, 5% जति मान्छेलाई क्रिटिकल केयर चाहिन्छ भनेर भन्यो भने हामी त प्रत्येक दिन टिचिङ अस्पताल र वीर अस्पतालमा डाक्टर सुभाष ढकाल साथीहरूलाई उहाँहरूलाई भनेर दुईजना मान्छेलाई आइसियु मिलाइदिनुहोस् न भनेर भोगिरहेको मान्छेहरू हो नि त। हाम्रो अहिलेको अवस्था यो हो नि त। हाम्रो हेल्थ सिस्टममा अलिकति कुरा आएपछि हाम्रो त यो त जान्छ, देशभरिका मान्छे काठमाडौँ उपचार गर्न आउँछन्। अब अहिलेसम्म काठमाडौँ उपचार गर्न आउनलाई उनीहरूलाई हामीले भनेको नभने आएका छन्। अघि चाहिँ के अरे यहाँ सरले भन्नुभएको जस्तो अब के हुन्छ, काठमाडौँ नआऊ भन्नुपर्ने हुन्छ। त काठमाडौँभन्दा बाहिर उपचारका हाम्रो केन्द्रहरू ठिक अवस्थामा छैनन्। यो कुरालाई हेरेर मैले खालि दुईवटा कुरा भन्न खोजेको, एउटा अघि चाहिँ डाक्टर झाले भन्नुभएको जस्तो हामीहरूकोमा अब चाहिँ स्वास्थ्य मन्त्रालय कुन निकायले निर्णय गर्ने हो, निर्णय गरिदिएर हाम्रो टेस्टको दायरालाई फराकिलो बनाउनु पर्यो, कम्युनिटीमा जाने ट्रस्ट पनि हो। फेरि केही फरक पर्दैन, देखेन एकदम राम्रो भयो, एक्टिभ सर्भेलेन्समा जाउँ, टेस्टको दायरालाई बढाउँ। जस्तो अहिले जम्मा 511लाई गरेका छौँ हामीले, 5000लाई गर्दा पनि देखेन भनेर भन्यो भने कत्रो ट्रस्ट आउँछ पिपलहरूमा, त्यसले सबै प्यानिक हटाइन्छ, साँच्चीकै नेपालमा रहेनछ भन्ने हुन्छ होइन। त्यसले के पनि गर्छ अहिले भने जस्तो नेपालमा कोरोना छैन भनेर भन्नु कसरी सकिन्छ भनेर क्वेसन गरेको जस्तै हामीले अहिले के भन्न पनि सक्छौँ भनेदेखि भने चाहिँ छ भनेर पनि कसरी भन्न सक्ने, किन त्यसले हाम्रो अरू बाँकी रहेको काहीँ पनि कुनै प्रेसर पनि क्रिएट गरिरहेको छैन फेरि अतिरिक्त। तर सबैलाई के थाहा छ यतिको हामी अलिअलि फलो गर्ने सबै मान्छेहरूलाई भने हाम्रो टेस्टको दायरा साँघुरो भएको हुनाले गर्दा कसैले पनि ठुलो भरोसाको साथमा चाहिँ छैन भनेर भन्न सक्ने हाम्रो अवस्था छैन। त्यो चाहिँ एउटा यो भयो। अर्को चाहिँ अघि म टुङ्गाइहालेँ, अघि डाक्टर सुभाषले भनेको अनि चाहिँ स्वरूपजीले भनेको कुरामा हेरौँ ल। त्यो बिरामी टिचिङ गयो, टिचिङमा तपाईँहरूको कर्नरमा एउटा चाहिँ कोरोना क्लिनिक, फिभर क्लिनिक तपाईँहरूले बनाउनु भएको छ। इआरमा गएन, हामीले अहिलेको सिम्टम्सहरू देखेर उसलाई त्यो फिभर क्लिनिकमा पठायौँ। फिभर क्लिनिक छ, फिभर क्लिनिकमा गएर देख्न साथै त्यो सिम्टम्सहरू देखेको हुनाले गर्दा उसलाई तुरुन्तै त्यहाँबाट चाहिँ हामीले एम्बुलेन्समा हालेर उसलाई हामीले आयुर्वेदमा किर्तिपुर रेडी बनाएर राखेका छौँ। किर्तिपुर तपाईँले 3 दिन 4 दिनमा रेडी बनाउनु पऱ्यो, किर्तिपुर जानु पऱ्यो। किर्तिपुर जाने बेलामा एम्बुलेन्सको ड्राइभर, प्र्याक्टिकल कुरा गरौँ, एम्बुलेन्सको ड्राइभर, हाम्रो एम्बुलेन्स कस्तो छ फेरि, हाम्रो एम्बुलेन्स पनि हाम्रो कुन कुन स्ट्यान्डर्डको एम्बुलेन्स छ, त्यो एम्बुलेन्स हेरिकन हामीले कम्तीमा हाम्रो चाहिने न्यूनतम कुरा, मास्क लगाएको न्यूनतम कुरा उसले पाउँछ, केही फरक पर्दैन। उसले लिएर किर्तिपुर गयो। किर्तिपुरभित्र हामीले अहिले भनेको जस्तो हामीलाई आइसियु बनाउनु कम्तीमा अर्को किनेर सामान ल्याएर गर्ने कुरामा यो फेरि अर्को कुरामा हामी अघि भन्नुभयो यहाँ हामीलाई हाम्रो अहिले भएको सार्वजनिक खरिद ऐनले किन्न लान रोक्दैन। हामीले कहिले ऐनलाई दोष दिन्छौँ, ऐन सरकारले निर्णय पनि गरिसक्यो, ऐनका थुप्रै प्रावधानहरूलाई अहिले उसले निलम्बन गरिदिएको, जसले एकदम सजिलोसँग किन्न सक्छ होइन, धेरै धेरै लफडा छैन यसमा किन्नको लागि। तर पनि हामीले आइसियुहरू जोड्नुको लागि हामीलाई महिनौ समय अझै लाग्छ। त्यो भएकोले गर्दा अहिले भएको सामानहरू जम्मा गरेर मानौँ किर्तिपुरमा 10 बेड 5 बेड हामीले क्रिटिकल केयरसम्म दिन सक्ने बनाएका छौँ। आइसोलेसन अहिले डाक्टर सुभाषले थप भन्नु होला, अहिले 7-8 लाख रुपियाँमा यहीँबाट हाम्रो चाहिँ आइसोलेटेड बेड बनाउन सक्ने हाम्रो टेक्नोलोजी हामीसँग एभाइलेबल छ। हामीले बनायौँ 10, 12, 15 बेड, त्यहाँ बस्यो, उसले उपचार गर्यो। उसले उपचार गर्दै गर्दाखेरि चाहिँ त्यो बेलामा त्यहाँ भएको ह्युमन रिसोर्सलाई ट्रेन गर्नु पऱ्यो मेन कुरा। त्यति भयो भने हामीहरूको टिचिङ गएको मान्छे प्यानिक बिना कहाँ गयो भन्दा टिचिङ गएको मान्छे किर्तिपुर गयो, किर्तिपुरमा उपचार पायो, उसको टेस्ट भयो। अब यहाँनिर क्वेसन आउँछ, यदि पोजिटिभ आयो भने सबैभन्दा ठुलो इस्यु यो, पोजिटिभ आयो भने ट्रेसिङ गर्ने कुरा is most important thing, किनभने उसले जो जोसँग भेट्यो त्यो मान्छेलाई तुरन्त हामीले क्वारेन्टाइनमा ल्याउन सक्नुपर्छ। यो सिस्टम मात्रै हामीले सोच्यो भने ग्याप देखिहाल्छ, ग्याप थाहा भइहाल्छ। मैले त्यसै स्वास्थ्य मन्त्रालय मेरो आग्रह छ, अहिले यो बेलामा एकचोटि बसेर एकचोटि फेरि रिभिजिट गरोस्। यो बेलामा नयाँ निर्णयहरू गर्ने भन्दा पनि हामीले गरेको निर्णयहरूमा कहाँ कहाँ ग्याप छ मलाई थाहा भइहाल्छ कि काठमाडौँमा 10वटा एम्बुलेन्स ड्राइभरलाई अहिले बोलाएर डबल भत्ता दिएर यो बेलामा चाहिँ 10वटा मास्क दियो भने एम्बुलेन्स रेडी थाहा भइहाल्यो। कम्तीमा अहिले भनेको तोकेको ठाउँमा फिभर क्लिनिक भोलि बिहानबाट सुरु भइहाल्नु पऱ्यो, छुट्टै कोठामा रेडी सकिहाल्यो। यसरी निर्णय गरेर सानसानो ग्यापहरू पुरा गऱ्यो भनेदेखि भने मलाई लाग्छ, मैले खालि भनेको हस्पिटल प्रिपेयर्डनेसमा पनि यो चाहिँ कहिलेकाहीँ आउँछ, यो हामीले देख्छौँ, यो के अरे यसलाई प्रिभेन्सन गर्ने पार्ट इम्पोर्टेन्ट कि हामीहरूको चाहिँ हस्पिटल प्रिपेयर्डनेस भन्ने कुरामा दुईजनाबाट सुन्यो अहिले हामीले पब्लिक हेल्थ एक्सपर्टबाट एउटा पार्ट आउँछ होइन। मलाई लागेको चाहिँ यो दुइटै कुरालाई हामीले डेफिनेटली हाम्रो अप्रोच भनेको पहिला रोक्ने कुरा, तर हस्पिटल प्रिपेयर्डनेसको कुरामा हामीले कम्प्रोमाइज गर्नु पर्छ, सँगसँगै लिएर जानुपर्छ।
हस्, thank you Jagdish.
अब हाम्रो देशमा त अब सरकारकै कुरो धेरै भयो, हाम्रो देशमा त अब छाया सरकार पनि छ होइन। त्यसमा त त्यसपछि जस्तो पोलिटिकल पार्टीहरू पनि छन्, अब तपाईँ पनि एउटा मेजर पोलिटिकल, जस्तो पोलिटिकल पार्टीहरूले चाहिँ यस्तो बेला कस्तो भूमिका खेल्नु पर्थ्यो, एउटा त्यो कुरो भयो। अर्को चाहिँ तपाईँले योभन्दा पनि पहिला विभिन्न इस्युहरूमा चाहिँ आफै सोसल मिडियामा गएर लाइभहरू गर्नुहुन्थ्यो, यो पनि त गर्न सक्नुहुन्थ्यो नि त। जस्तो अहिले यसमा चाहिँ के छ?
यसमा खास गरी राजनीतिक कार्यकर्ता नेपालमा सबैभन्दा ठुलो नेटवर्क भएको त राजनीतिक दलहरूको हो होइन। त्यो यो खालको चिजहरू अवेरनेसको कुराहरूमा राजनीतिक कार्यकर्ता परिचालनलाई पनि त एउटा आधार बनाउन सकिन्छ होला।
यसो लाग्छ मलाई यो कुरामा यसरी हेरौँ है। पहिलो कुरा चाहिँ यो एउटा यस्तो विषय भएको छ जुन विषयमा म अब प्रमुख प्रतिपक्षी ठाउँबाट भन्यो भनेदेखि भने चाहिँ हामीले प्रारम्भिक दिनबाट सरकारको आलोचना गर्ने वा ग्यापहरू देखाउने भन्दा पनि सँगै मिलेर काम गर्ने अप्रोच लिएका छौँ, जुन आजको दिनसम्म गरिरहेछौँ है। अस्तिको संयन्त्रको सर्वदलीय बैठक पनि उहाँहरूले बकाइदा बैठकमै भन्नुभएको हो कि संसदको छलफल पछाडि यो बैठक गर्न आवश्यक छ भन्ने ठाने, त्यसको कन्टिन्युटी हो। आज पनि भर्खर म त्यहाँ गएर आएको छु। I think सबैभन्दा मेन कुरा भनेको यो हो, हामी सँगै काम गरिरहेका छौँ, हामी ग्याप देखाइरहेका छौँ, हामी त्यसलाई पुरा गर्ने कोसिस गरेका छौँ। राजनीतिक दलहरूले रेस्पोन्स गरेर आफ्नो कार्यक्रमहरू रोक्ने भने सबै कुरा गरेको छ। तर म दुईवटा ठाउँ ग्याप देख्छु जहाँ काम गर्नुपर्ने छ। एउटा, हामीले सरकार सरकार भन्ने गर्दा सङ्घको सरकारलाई मात्र हामी भनिरहेछौँ। यहाँ एकदमै धेरै काम स्थानीय सरकारको छ, स्थानीय सरकार त सबै पार्टीको छ। स्थानीय सरकारहरूको परिचालन एकदमै भएन। स्थानीय सरकारको परिचालन गर्ने कुराको सन्दर्भमा राजनीतिक दलले आफ्नो आफ्नो स्थानीय सरकार भएको ठाउँमा त्यसलाई मजाले परिचालन गराउनु पर्यो।
हामी बजार अनुगमन गर्ने कुरा पनि सबै सङ्घको सरकारलाई भन्छौँ। तलको अरू बाँकी रहेका तयारी पनि सोसियल डिस्टेन्सिङको कुरा सबै माथिको सरकारलाई भनिरहेका छौँ। पार्टीहरूले खास गरी ठुलो पार्टी जसको आफ्नो स्थानीय सरकार छ त्यहाँनिर परिचालन गर्नुपर्ने कुरा एउटा छ। दोस्रो अहिले यो हामीहरू राजनीतिक कार्यकर्ताहरूले यो तपाईँले जुन स्पेसिफिक क्वेसन पनि सोध्नुभयो, यो कुरामा चाहिँ अहिले हामीले के भनेको भने मल्टिपल सोर्सबाट झन् धेरै मेसेज दिने कुराले मान्छे झन् धेरै कन्फ्युज भयो। सकिन्थ्यो, के पनि थिएन, हामीले गएर आफ्नो सामाजिक सञ्जाल प्रयोग गरेर यो गरेर यो गरेर भन्न सकिन्थ्यो, तर एकदम कन्सियसली नगरेको। किन कन्सियस एक कन्सियसली किन हामीले सरकारले के भनेको छौँ, पहिला तपाईँहरूको मेसेज थुप्रो बनाइदिनुहोस् र हामीहरू जस्तो सबै मान्छेले के मात्र भनिदिनुहोस् भने हामीले दिएको मेसेजलाई फैलाइदियोस् भनिदिनुहोस्, आफै मेसेज नबनाऊ। नभए हामी सबैले आफू मेसेज बनाउन थाल्यो, मान्छे झन् प्यानिक गर्यो। त्यो कारण त्यो बरु मलाई चाहिँ राजनीतिक कार्यकर्तालाई यो बेलामा चाहिँ अलिकति सरकारले खास गरी स्वास्थ्य मन्त्रालयले बनाएको मेसेजहरूलाई नै त्यसलाई डिसमिनेट गरिदिने, त्यसलाई भनिदिने कुरामा मद्दत गरिदिने कुरा चाहिँ बढी चाहिँ मद्दत हुन्छ जस्तो लाग्छ।
हस्, thank you.
म एउटा सानो कुरा म सानो राखिहाल्छु है।
हस्, प्लिज।
मैले खालि के मात्रै यहाँ जोड्न खोजेको भने जस्तो यहाँले चाहिँ राजनीतिक दलहरूको जुन नेटवर्क छ त्यसलाई चाहिँ सहायक परिचालन गर्दाखेरि एउटा प्रभावकारिता बढ्छ भने त्यो सही हो, त्यो एक ठाउँबाट भइ पनि रहेको होला, त्यो भूमिका निर्वाह पनि भइरहेको छ। तर मैले यतिखेर एउटा असाध्यै ठुलो ग्याप देखिरहेको चाहिँ नेपालमा जुन जसलाई हामी अब सिभिल सोसाइटी भन्छौँ, गैर सरकारी संस्थाहरू, हजारौँको सङ्ख्यामा जुन गैर सरकारी संस्थाहरू छन् त्यो गैर सरकारी संस्थाहरू चाहिँ त्यो सक्रिय रूपमा यो यतिखेर चाहिँ आएको चाहिँ पटक्कै देखिएको छैन। र यति साह्रो उनीहरूको त त्यो संस्थाहरूको जुन नेटवर्क छ, त्यो गैर सरकारी संस्थाहरूसँग जुन एउटा रिसोर्स छ परिचालन गर्ने सम्भावना र उनीहरूको जुन पिपुलसँगको चाहिँ एउटा एक्सेस छ नि, त्यो चिजहरूलाई चाहिँ ठिक ढङ्गबाट परिचालन गर्न सके जस्तो मलाई लागेन। मैले खालि एउटा के इक्जाम्पल दिएको थिएँ भने केही दिन अगाडिदेखि नै मैले केही संस्थाहरू भनेको थिएँ, तपाईँहरू कम्तीमा गएर बस स्टपमा गएर चाहिँ यो सेनिटाइजर त बाँडिदिनुहोस् न, तपाईँहरूसँग रिसोर्स छ, एउटा सङ्केत त हुन्छ, मजासँग राख्नुहोस्, ठाउँ ठाउँमा लगेर राखिदिनुहोस्। सरकारले गर्न सकेन भनेर सरकारको आलोचना मात्रै गरेर हुँदैन, सरकारले सक्दैन पनि होला, तर ती कामहरू त विभिन्न सङ्घ संस्थाहरूले गर्न सक्छन् नि। हो, त्यसैले मलाई लाग्छ एउटा पाटो अहिले नेपालमा भएका गैर सरकारी संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जोसँग स्रोत परिचालन गर्ने सम्भावनाहरू छन्, उहाँहरूलाई चाहिँ अब मलाई लाग्छ सरकारले नै आह्वान गर्नुपर्छ भने पनि अथवा सरकारले नै यतिखेर चाहिँ प्रायोरिटीलाई चाहिँ सिफ्ट गरेरतिर चाहिँ ल्याउनुपर्छ भने पनि त्यो प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you.
मेरो सानो एउटा विगत 80 वर्षदेखि नेपालको एउटा मात्र अस्पताल जसलाई यो कलेरा अस्पताल भन्ने भनिन्थ्यो, त्यस बेला थाहा छ 50% 100% मान्छेमा 50% चाहिँ मृत्युवरण गर्नु पऱ्यो, नजिकै बागमतीको छेउमा चाहिँ पोलिन्थ्यो, 50% मात्र गरिन्थ्यो। अहिले त्यस्तो अवस्था छैन। अहिले पनि देशको एउटा मात्र अस्पताल जसले धेरैभन्दा धेरै नेग्लेक्टेड डिजिजहरूलाई चाहिँ एड्रेस गरेको छ। त्यति मात्र नभएर गत वर्षको डेङ्गुलाई पनि हामीले हेरिसकेका छौँ। झन्डै देशको 1/3 सबै पिएलएचआईभीलाई हामीले सेवा दिइरहेको अवस्था छ। हरेक दिन 350 जना व्यक्तिहरूलाई चाहिँ इन्जेक्सन यो एन्टिरेबिज भ्याक्सिन हामीले निःशुल्क लगाइरहेको अवस्था छ। अहिले बर्डनको कुरा गर्दाखेरि एकदमै बढिरहेको छ र it's right time पनि हो। सरकारले कि त अहिले भर्खर 300 शैय्याको इन्फेक्सियस डिजिज हस्पिटल इस्टाब्लिस गर्ने भन्ने एउटा निर्णय गरेको छ र हामीले मास्टर प्लान बनाएका छौँ। र समस्या अहिले के छ भन्दाखेरि जग्गा, जुन जग्गा हामीले चाहिँ खोजेको थियो अर्कालाई चाहिँ ह्यान्डओभर भइसकेको छ। अब जग्गाको खोजीमा हामी लागेका छौँ। जसले यो दिन सक्छ ती ठाउँमा राख्ने एउटा राम्रो अपर्च्युनिटी हो। किन भन्दाखेरि आज त्यो अस्पताल भएको भए यो खरिपाटी हामीले खोज्नुपर्ने थिएन। टिचिङ के अरे यो के भन्छ यो किर्तिपुरको कुनै अस्पताल पनि खोज्नुपर्ने थिएन, हामी सबै गर्ने थियौँ। र त्यस्तै प्रकारका इन्फेक्सन डिजिजका एक्सपर्ट्सहरू अब यी सबैलाई हामीले चाहिँ डेभलप गर्ने थियो। त्यस्तो अवसरको लागि यो फोरम एउटा उपयुक्त फोरम पनि हो। र अर्को चुनौती डेफिनेटली यत्रो वर्ष गरिसकेपछि इन्फेक्सन डिजिजको लागि हामी डेडिकेटेड हस्पिटलको रूपमा चाहिँ डेभलप भएका छौँ र अहिले भएको जुन क्यापासिटीलाई हामीले चाहिँ बढाउँदै लाने क्रममा हामीलाई बढाउनु पर्ने आवश्यकता पनि छ र हो पनि आवश्यकता पनि हो। र के भइरहेको छ भन्दा जति पनि सेवा अहिले दिइरहेको छ ती सेवालाई कतिपय सेवालाई हामीले बन्द गर्नुपर्ने अवस्था छ। जस्तै मसँग 50 जना एचआइभी सङ्क्रमित व्यक्तिहरू एडमिसन हुनुहुन्छ, उहाँलाई भोलि कसले सर्भिस दिन्छ यो एक। त्यसपछि 350 जना मान्छेलाई चाहिँ इन्जेक्सन एन्टिरेबिज भ्याक्सिन लगाइरहेको छ, त्यो कसले सर्भिस लिन्छ? यो ट्याक्स सिफ्ट गरेपछि बल्ल हामी भोलिदेखि जुन हुन सक्ने घटनालाई मध्यनजर गर्न हामी पुरा डेडिकेटेड रूपमा यो कोरोना फोकस भएर सर्भिस दिन हामी चाहिँ तयार हुनेछौँ।
तर म तपाईँकै प्रश्नबाट जान्छु। तपाईँले भन्नुभएको जस्तो स्वास्थ्य मन्त्रालयले अहिले हामी जुन संवेदना नै नभएको चाहिँ गरेर व्यवहार गरिरहेको कुरालाई चाहिँ तपाईँले त्यसरी नसोच्नलाई म अनुरोध गर्छु। हामीले चाहिँ जुन संवेदनशीलता आवश्यक छ त्यो संवेदनशीलता हुनुपर्ने ठाउँमा हाम्रो क्षमता, हाम्रो सम्पूर्ण सामर्थ्यलाई चाहिँ प्रयोग गरेर हामी प्रिपेयर्डनेसमा जुटेकै अवस्था हो। त्यसमा सन्देह नगर्न, संशय नगर्न, यसमा शङ्का नगर्नलाई म अनुरोध गर्छु। र अर्को चाहिँ बोर्डर कन्ट्रोल लगायतका कुराहरूमा अघि पनि माननीय पूर्व स्वास्थ्य मन्त्रीज्यूले पनि राखिसक्नुभयो। यसमा चारवटा बोर्डरलाई एक्टिभेट गर्ने कुराहरू र त्यसको लागि त्यो संयन्त्रमा गर्ने कुराहरूमा स्वास्थ्य मन्त्रालय उच्चस्तरीय समितिमा पनि त्यो छलफल हुन्छ, त्यहाँबाट ती कुराहरूको कन्टेनमेन्टका कुराहरू गर्ने कुराहरू छँदैछ। तथापि हामीले 42वटा अहिले भएकामा हेल्थ टेस्टहरू राखेर स्क्रिनिङ गर्ने, एजुकेट गर्ने लगायतका क्रियाकलापहरू गरिरहेका छौँ। सँगसँगै अर्को एउटा कुरा पनि के हामीले मध्यनजर गर्न सक्छौँ भने आइसकेको छ, नजिक युपीमा पनि केसेसहरू ट्रान्समिसन भएको हामीले इक्जाम्पलहरू देखेका छौँ। त्यसमा हाम्रो थप संवेदनशीलता आवश्यक छ। तपाईँले भनेको आधारमा हामीले गर्ने कुराहरूमा हामी एक्सेलरेट गर्छौँ। र म रिङटोनको कुरा उहाँको कुराबाट आउँछु। रिङटोनमा हामीले पनि यो कुरा स्वास्थ्य मन्त्रालयमा छलफल गरेका हौँ र एनसेलसँग, एनटिसीसँग यस विषयमा गृह कार्यहरू भएको छ। एउटा एउटा मेसेजहरू सबै तपाईँहरू एनसेल एनटिसी प्रयोगकर्ताहरूकोमा एउटा एसएमएस अलर्ट पनि आएको छ। यो कुराहरूलाई हामीले पनि यसलाई गति दिन प्रयत्नहरू गरिरहेका छौँ। त्यसका टेक्निकल सर्टेन पाटाहरूलाई हामी सर्ट आउट गर्ने क्रममा रहेको कुरा मैले अनुरोध गरेँ। र अर्को चाहिँ नि यो क्वारेन्टाइनको कुरो म अतुलजीको कुरामा गएँ। क्वारेन्टाइन सम्भव छ, सम्भव छैन, जुन कुरा तपाईँले राख्नुभयो यसको विकल्प हामीसँग क्वारेन्टाइन गर्नै पर्छ हामीले। र यो होल पपुलेसनलाई हामी क्वारेन्टाइन राख्ने भनेको कुनै एउटा अर्को स्पेस हामी क्रिएट गर्न सक्दैनौँ। That is not practical, that is not feasible. र सँगसँगै अर्को कुरा भनेको चाहिँ यो तपाईँ हामीले जसरी अहिले जुन किसिमको टेस्ट यहाँहरूले जुन छलफल गर्नुभयो, अहिले हामीसँग कम्युनिटीमा ट्रान्समिसन इस्टाब्लिस भएको कन्ट्रीको रूपमा हामीलाई डब्लुएचओले पनि क्याटेगोराइज गरेको छैन, हाम्रा सम्पूर्ण अन्य एभिडेन्सहरूले। तथापि हामी यसमा शङ्का गरिरहेका छौँ, हामीले ट्रान्समिसन छ कि भन्ने कुरामा जुन चिन्ता व्यक्त गरिरहेका छौँ, त्यो चिन्तालाई चिर्नको लागि सर्भिलेन्सको केस डेफिनेसनहरू हामीले एक्सपान्ड गरिसकेका छौँ। अझ यसलाई एक्सपान्ड गर्ने प्रयत्नमा हामी पक्कै पनि यसलाई संवेदनशील रूपमा लैजान्छौँ। अघि रुना डाक्टर साहबले भन्नुभयो, हामी चारवटा क्याटेगोरीको सर्भिलेन्सको फ्रेमवर्कमा अहिले गरिरहेका छौँ। 10वटा हस्पिटलको आइसियुको मा भर्ना भएर बस्नुभएका रेस्पिरेटरी डिजिजका सारी र एआरडिएसका केसेसहरूको सर्भिलेन्स गर्ने कुरामा रुना डाक्टर साहबले त्यसलाई अगाडि बढाउने र हामीले सबै हस्पिटल डाक्टर साहबलाई अहिले मैले सोधे पनि थिएँ, यहाँको अस्पतालमा फोन आयो कि आएन आइसियुमा, हामीले हिजो मात्रै आइसियुमा सबै आइसियुमा चाहिँ 10वटै अस्पतालका आइसियुमा काम गर्ने इन्चार्जहरू नर्सहरूसँग चाहिँ कुरा गर्नुहोस् र यस्तो केसेसहरूको स्याम्पल हामी कहाँ पठाउने कुरा गर्नुहोस् भन्ने कुरा राखेका छौँ। म अलिकति समय लिने भएँ यसमा। र त्यस्तै गरेर अर्को चाहिँ हामीले सबै आउटब्रेक, अहिले जति पनि आउटब्रेक हुन्छ एआरआईसँग रिलेटेड, विशेष गरी श्वास प्रश्वासको सङ्क्रमणसँग रिलेटेड आउटब्रेकहरूको हामी त्यसको भेरिफिकेसन गरेका छौँ र त्यो भेरिफिकेसनमा कोभिड-19 होइन भन्ने कुराहरू रुल आउट गर्ने काम गरेका छौँ। त्यस्तै गरेर अर्को भनेको चाहिँ हामीले सस्पेक्टेड जति पनि केसेसहरू छ त्यो केसेसहरूलाई ट्रिटमेन्ट गर्ने जुन अल्गोरिदम स्वास्थ्य विभागले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बनाएको छ त्यो अल्गोरिदम अनुसार गरेका छन्। बाँकी कुराहरू र कतिपय प्रब्लमका कुराहरू, कतिपय हुन नसकेका कुराहरू, मैले पठाएको केसको ट्रिटमेन्ट त्यसले चाहिँ ल्याब टेस्ट गर्न पाएन भन्ने कुराहरूतिर भन्दा पनि फ्रेमवर्क हामीले यस्तो बनाएको छ र त्यो फ्रेमवर्कमा हामी एक्सेलरेट गरेर अगाडि बढिरहेका छौँ। अस्पतालको तसर्थ यो जुन क्वारेन्टाइनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले यो एउटा जब हामी केसलाई आइडेन्टिफाई गर्छौँ, लोकल ट्रान्समिसन भएको कुरा जब हामी आइडेन्टिफाई गर्छौँ, त्यसपछि स्वतःस्फूर्त रूपमा क्वारेन्टाइन अझ बढी हामीले सोचेभन्दा पनि बढी, अघि पनि हामीले छलफल गर्दै थियौँ, त्यसमा चाहिँ पिपुलको पार्टिसिपेसन अझ बढी छ। उनीहरू प्यानिक छ, प्यानिक भएको हुनाले म एउटा इक्जाम्पल पनि दिन्छु। हामी सधैँ नेगेटिभ इक्जाम्पल दिन्छौँ। एउटा इक्जाम्पल म के दिन्छु भने एकजना डाक्टर साहब एक महिना अगाडि काठमाडौँ आउनुभएको छ चाइनाबाट। चाइनाबाट आएपछि त्यतिखेर हामीले क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन हामीले केही कुरा गरेका थिएनौँ। हामीले 175जना विद्यार्थीहरूलाई रिपाट्रिएसनको हामी त्यो जिम्मेवारीमा थियौँ। त्यतातिर हाम्रो कन्सन्ट्रेसन थियो। अन्यत्र चाइनाबाट आउनेहरू आइरहनु भएको थियो अन्य ठाउँबाट जहाँबाट फैलिएको थिएन। त्यस्तै उहाँ पनि आउनुभयो। उहाँ आइसकेपछि के गर्नुभएछ उहाँले भने तपाईँको 14 दिन चाहिँ पेप्सी कोलामा आफ्नै घरमा आफै क्वारेन्टाइनमा बस्नु। त्यसपछि एक महिना जति अझै उहाँलाई अलि डाउट लागेछ। त्यो डाउट लागिसके पछाडि उहाँले चाहिँ फेरि अर्को 14 दिन बसेर धरान पुग्नुभयो। धरान पुगे पछाडि म एउटा सानो दृष्टान्त मैले यहाँ दिन खोजेको। धरान पुगिसकेपछि के भएछ भने धरानमा उहाँको एकजना एनेस्थेसियाको डाक्टर साहब साथी हुनुहुँदो रहेछ, अनि उहाँलाई भेट्नु भएछ। त्यसपछि फेरि अर्को एकजनालाई पनि भेट्नु भएछ। अनि त्यो भेटिसकेपछि उहाँलाई चाहिँ के भएछ भने त्यसको 17 दिनपछि, त्यो मान्छेलाई भेटेको 17 दिनपछि त्यो सेकेन्ड पर्सनलाई चाहिँ फिभर आएछ। त्यो फिभर आएपछि उहाँले के भन्नुभयो, यो कसरी फिभर आयो, तिम्रो तपाईँको कतै केही छ, तपाईँले कतै कुनै सस्पिसियस कोही मान्छेसँग तपाईँको सम्पर्क थियो कि थिएन भनेर कुरा गर्दाखेरि ओहो मैले त त्यो चाइनाबाट फर्केर आएको मान्छेसँग चाहिँ भेटेको थिएँ भनेपछि अब त्यसले के गर्यो भने त्यसले अर्को प्यानिक क्रिएट र अनि हामीलाई चाहिँ कस्तो भयो भने त्यो इन्फर्मेसन आयो, ल त्यो मान्छे चाहिँ खोजी गर्नु पऱ्यो भनेपछि मोबाइल नम्बर ट्रेस भयो, हामीले फोन गऱ्यौँ, फोन गरेपछि हामीले चाहिँ पत्ता लगायौँ उहाँलाई। पत्ता लगाइसकेपछि बिचरा ऊ आफै फेरि नर्भस, उहाँलाई जुन प्यानिक थियो, मैले आधा घन्टा लाग्यो मलाई, हिजो अस्तिको मात्र कुरा हो यो, उहाँलाई चाहिँ सर्ट आउट गर्नलाई उहाँको सबै कुराहरू अनुप डाक्टर साहबले त्यसको डिटेल हिस्ट्री लिनुभएछ। त्यसपछि उहाँले के रुल आउट गर्नुभयो भने no, this could not be, किनभने उहाँ एक महिना अगाडिदेखि यहाँ हुनुहुन्छ, त्यसपछि उहाँको फ्यामिली मेम्बर कसैलाई केही त्यस्तो कुराहरू केही पनि छैन भनेपछि त्यो पोसिबल, त्यो त्यसरी हामीले सस्पिसियस गर्नु हुँदैन भन्ने कुराहरू भएको हुनाले त्यस कारण यो कुराहरू पनि यसरी पनि हामीले यसका पोजिटिभ आयामहरू पनि छन्, मान्छेले ओभलाइज पनि गर्छ। अहिले जुन लेभलको प्यानिक छ हामीसँग, त्यो प्यानिकमा एउटा मात्र अघि मान्यज्यूले भन्नुभयो जस्तै एउटा मात्र हामीले ट्रिगर गर्ने कुनै इन्फर्मेसन अहिले दियौँ भने तुरुन्तै बिहेभियर चेन्ज हुन्छ।
हस्, thank you, thank you.
हस्।
अब हामी लगभग अन्त्यतिर पनि आएको छौँ। केही तपाईँहरूको केही छुटेको ओरेको कुराहरू छ भने थपौँ, नत्र हामी क्लोज गर्नेतिर लाग्छौँ।
प्यानिकमा जस्ट इन्फर्मली एउटा भन्दै चाहिँ मेरो भर्खर बस्दा बस्दा फोन आएको, एउटा केस डाक्टर साहब हजुरहरूले इन्फ्लुएन्जा ए चाहिँ हेरिसक्नु भएको छ, तैपनि हाम्रो डक्टर नर्सहरू धेरै डराइरहेका छ, एकचोटि कोरोना पनि परीक्षण गरिदिनु पऱ्यो। अब यसको जवाब
मेरो एउटा सानो यो कान्तिपुरलाई नै फर्दर आग्रह गर्न खोजेको चाहिँ यो एउटा अवसर पनि हो हामीलाई, खास गरिकन अघि हामीले हेर्दै गर्दाखेरि यो हाम्रो व्यवहार परिवर्तन गर्ने कुराको सन्दर्भमा जस्तो अहिले अस्ति हामीले नमस्कारलाई एकैचोटि मानव चाहिँ फेरि अब हामीले आफ्नो सांस्कृतिक श्रेष्ठता प्रमाणित गर्ने मौका आएको जस्तो गरिकन हाम्रो हो कि भारतको हो भनेर हामी चाहिँ तीव्र यहाँ मतदानसम्म गर्न लाग्यौँ। तर त्यो बेलामा हामीले जस्तो हामीहरू one of the hand hygiene असाध्यै पोर भएको देशमध्ये हो हाम्रो, किन हामीले जुन हाम्रो खाने बानी जुन छ, हाम्रो व्यवहार जुन छ, हामी हात चाहिँ सबै आफू आफूले याद गऱ्यो भने हाम्रो सबैभन्दा ह्यान्ड हाइजिन पोर भएको बेला हो र ह्यान्ड हाइजिनको चेन्ज गर्ने एउटा ठुलो मौका हो यो। है, यो सर्वरोगको हिसाबले हेर्दाखेरि पनि सबै हिसाबले होइन। अब यो बेलामा चाहिँ जस्तो अघि नै हामीले जुन कुराहरू गऱ्यौँ, अहिले स्थानीय सरकारहरूले यसमा काम गर्ने, हामीहरू सबैले काम गर्ने, यो सबै कुरा कानीहरू गर्दै गर्दा मान्छेलाई नमस्ते गर, मैले याद गरेको मेसेजिङ कस्तो हुँदो रहेछ भने नमस्कार गर भनेर भन्दै गर्दाखेरि मान्छेलाई नमस्ते गर, नमस्ते गरेको कुरा एकदम ठिक हो भन्दा भनिरहेको बेलामा झन् त्यसले कतिपय मान्छेहरूलाई अर्को तरिकाले मैले तिवारी सरले मसँग भेट्दै गर्दा नमस्ते गर्नुभयो, मैले छोएको ढोका उहाँले छुनुभयो, अलि पछि गएर त्यो हातले बिस्कुट खानुभयो होइन। भनेपछि त्यो ह्यान्ड हाइजिनको झन् बरु अरू बेला अलर्ट हुनुहुन्थ्यो होला, झन् गयो किन मैले नमस्ते गरिरहेको छु भन्ने मलाई उहाँलाई लागिरहेको कुरा हो। सो मान्छेलाई यो राइट मेसेज दिने र यो आफ्नो बिहेभियरहरू चेन्ज गर्न लाउने कुराको सन्दर्भमा ठुलो मौका हो। यसमा चाहिँ लोकल गभर्मेन्टहरूले काम गर्नु पर्यो। रुवान्डाले एउटा केस नदेख्दै गर्दाखेरि त्यहाँको सबै बस स्टेसनमा हात नधोइकन बस चढ्न पाउने भनेर रातारात त्यो चाइनिज चाहिँ त्यो भन्छ के भन्छ त्यो हात धुने ठाउँ बेसिन ल्याएर राखेर हात धो अनि मात्र बस चढ भनेर गर्न सक्छ भने काठमाडौँ महानगरपालिका छैन यहाँ, काठमाडौँ माथि सरकारलाई भन्नु ललितपुर महानगरपालिका छैन, ललितपुर महानगरपालिका त्यहाँको बस स्टपमा गरे हुँदैन, अरू बाँकी रहेको होटल्सहरूले आफ्नो सबै ठाउँमा डिसइन्फेक्टेन्टहरू प्रयोग गरेर उसले व्यापक रूपमा गरे हुँदैन। यो गर्न सक्ने ठाउँहरूमा चाहिँ गरेर चाहिँ यो व्यवहार परिवर्तन गर्ने कुरामा आफ्नो भूमिका गर्ने कुरामा चाहिँ सबैले यसमा चाहिँ लाग्यो भनेदेखि भने यो सङ्क्रमणको कुरालाई रोक्ने कुरामा यसले मद्दत पुग्छ होइन, भएन भने ठुलो इन्भेस्टमेन्ट पनि हो, त्यसले हामीलाई नयाँ एउटा उसमा पनि लिएर जान्छ।
हस्, thank you.
यो सन्देश आजबाट यहीँ कान्तिपुरको कम्प्लेक्सबाटै सुरु गरौँ। तपाईँहरूले त्यहाँ गन राख्नुहोस् त, गन भन्दा पनि कमसेकम बरु चाहिँ ह्यान्ड वासिङका कुराहरू, सेनिटाइजरका कुराहरू
Sanitizer पनि राखेको छ।
छ।
म
हामीले गरेरै आएको
एक्चुली चाहिँ प्र्याक्टिसेसमा हामीले 1.5 महिना अगाडि हालिदियौँ। जुन दिन चिनमा आउटब्रेक भयो त्यही दिन ताबडतोड पेसेन्ट वेटिङ एरियामै एउटा हात धुने राखिदियौँ।
हस्, thank you.
र एउटा कुरा मात्रै म सानो खालि एक मिनट मात्रै मैले थप्न चाहेँ, के छ भने यतिखेर अब हामीले केही यो मिसइन्फर्मेसनहरूलाई पनि सायद कन्ट्रोल गर्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने छ जस्तो लाग्छ।
हजुर, अन्तिम है, हजुर।
र सतर्कता चाहिँ अप्नाउनु पर्ने के छ भने जस्तो अब अहिले इन्डियन मिडियाहरूमा पनि देखिन थाल्यो कि अब रामदेव बाबाले चाहिँ पुरा औषधि नै निकालिदियो भन्ने त्यस्तो खालको मेसेजहरू आउन थालेको छ। र नेपालमा पनि अहिले केही उहरूमा यो बेसार पानी खाने, के अरे अदुवा खाने, लसुन खाने, के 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 खाने, यो भएपछि यसले सब ठिक गर्छ भन्ने कुराहरू जुन किसिमले आइरहेको छ त्यसको आफ्नै फाइदा होला, किनभने त्यो हो मतलब लसुनको अदुवाको यस्तो आफ्नै किसिमको चाहिँ अनेकौँ फाइदाहरू छ, त्यसमा कुनै डाउट नै छैन, त्यो नखानुहोस् भन्न खोजेको होइन।
योग्य पनि गर्न थालेको छ, योग्य पनि हुन थालेको छ।
तर कम्तीमा त्यसको प्रयोगबाट चाहिँ यस्तो चाहिँ यो फल्स एस्योरेन्स जनतामा नजाओस् कि अदुवा लसुन खाएको भरमा म सुरक्षित छु भन्ने त्यस्तो खालको भ्रम चाहिँ नपालोस्। यसको लागि पनि सायद एकदमै जरुरी जस्तो मलाई लाग्छ, किनभने त्यति मात्रै नभएर अहिले त विदेशीहरूसँग पनि लसुन टोक्न थाल्यो अरे।
हस्, thank you.
ठिक छ।
हामीले अब सकौँ नै होला।
म एउटा सानो कुरा मात्र राख्छु। मेरो अब्जर्भेसन चाहिँ जस्तो म ह्यान्ड सेनिटाइजर मेरो फ्यामिलीमा प्रयोग गर्छु। ह्यान्ड सेनिटाइजर कहाँ प्रयोग गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ, किनभने यो ह्यान्ड सेनिटाइजर हामी अब्जेक्टमा विश्वास गर्दो रहेछौँ। हाम्रो माइन्डसेट चाहिँ कस्तो बनेको छ भने हामी कुनै वस्तुमा रिलाइ गर्छौँ। Just as for example mask लगाएपछि I feel कि म चाहिँ प्रोटेक्टेड भयो, म सेफ भएँ।
No.
सेनिटाइजर गरेँ मैले सेफ भएँ। त्योभन्दा हामीसँग यस्तो विकल्प छ, साबुन, पानी। सबभन्दा पहिलो हामीले कङ्क्रिटली लैजानुपर्ने चाहिँ ह्यान्ड वास।
हस्, धन्यवाद। हामीले आज यो छलफल खास गरी अलिकति धेरै धेरै जस्तो चाहिँ प्र्याक्टिकल्ली नै काम गरिराख्नु भएकोहरूलाई नै हामीले यहाँ तपाईँहरूलाई निमन्त्रणा गराएको थियौँ, ताकि हामीले हाम्रो पाठकहरू समक्ष पनि तपाईँहरूले अहिले भइरहेको अब्जर्भेसन गरिरहेको कामहरू र यो मेसेज पनि जाओस् भन्ने एउटा हो भने, अर्को चाहिँ अब कतिपय नीति निर्णय गर्ने तहमा पनि यसले चाहिँ इनपुटहरू दियोस् भन्ने हामीले चाहेको हौँ। मलाई लाग्छ हामी लगभग धेरै कुराहरू यहाँ इस्युजहरू आछ र यो आफ्नो धारणाहरू सबै राखिदिनु भएकोमा आभारी छौँ, समय दिनुभएकोमा आभारी छौँ। Thank you.